Namaste, ladies and gentlemen. Welcome to Let's Talk Football. And this program is presented by TLG Electric Motors. र हामी आज हाम्रो स्पेसल युरो एपिसोड लिएर आइसकेका छौँ र हाम्रो यो एपिसोडलाई सपोर्ट गर्नुभएको छ एक्सटेप स्पोर्ट्स फेसन र जर्सी पसल नेपालले। र युरो कपको स्पेसल कुराकानी, आज युरो कपको बारेमा हामी कुराकानी गर्ने गर्छौँ, म र आवास।
Thank you invite गरेकोमा अभिनव।
नगरे पनि हुन्थ्यो खास त होइन, तर ठिकै छ, एकजना अब एक्लै कति बोलिराख्नु भनेर एक्चुली चाहिँ होइन, अलिकति साथी पनि चाहिन्छ बोल्नलाई, यसो गफ पनि दिनु पर्यो।
हामी माइक समातेर ननस्टप 90 मिनट बोल्ने मान्छे हो।
नेपालमा
त्यो भएर पनि
स्पोर्ट्सको बारेमा योभन्दा बढी गफ दिने मान्छे छैन। एनिवेज, सो अब लेट्स चाहिँ अहिलेको माहौल एकदमै रमाइलो छ फुटबलको, not only Euro, it's also Copa होइन, एन्ड युरो is going एकदमै जोडतोडले, युरोपको चाहिँ एकदमै राम्रो भनौँ न फ्लरिसमेन्ट भइरहेछ, सबै ठाउँमा एकदमै परिचित छ युरोपको अहिलेको tournament. So how do think it's going, कस्तो लागिरहेछ, what is the feeling in your heart?
हामी चाहिँ बेसिकली वेयर क्लब सपोर्टर्स नि त।
Exactly.
So त्यो बिचको 3 महिना जस्तो चाहिँ पीडादायकै हुँदैन कि। अनि एउटा there's a movie fever pitch होइन, फुटबलकै बारे हो। त्यसमा चाहिँ द प्रोटागोनिस्टलाई उसको गर्लफ्रेन्डले सोध्छ कि सो 3 महिना फुटबल नहुँदा what do you guys do भन्दाखेरि त्यो चाहिँ इङ्ल्यान्डको परिप्रेक्ष्यमा बेस्ड हो होइन, Late eighties नाइन्टिजको कुरा हो अनि लेट एटिजको कुरा हो।
Okay.
इनफ्याक्ट आर्सनल र त्यो लिभरपुलको त्यो 2-1 2-0 कै गेमको कुरा हो होइन।
Exactly.
सो त्यसमा चाहिँ उसले एउटा राम्रो कुरा भन्छ कि so we just go to the park, talk the boys and wait for the calendars to arrive भन्छ कि। सो त्यो कुराले मलाई एकदम छोएको थियो कि। सो यो 3 महिनाको ग्यापमा चाहिँ जब इन्टरनेसनल फुटबल हेर्न पाइन्छ होइन, युरो कप जुन चाहिँ वर्ल्डको सायद one of the best tournaments रहेको छ फुटबलिङ टुर्नामेन्ट्स, त्यसै गरी कोपा अमेरिका, राति युरो हेर बिहान कोपा हेर निन्द्रालाई बिर्सिदेऊ भन्ने जुन हाम्रो अहिले भइरहेको छ नि होइन।
Right.
सो त्यसले चाहिँ एउटा त्यो टाइमै पाइरहेको छैन कि लिग फुटबललाई मिस गर्ने।
Right.
So it's amazing.
Right. I think yes, अब यो कुराले चाहिँ कसरी पनि प्रभाव पारिरहेको छ हामीलाई भन्दाखेरि सेड्युल नै चेन्ज भइरहेको छ क्या, like people are like sleeping in the afternoons and like waking up राति होइन। अस्ति उत्सवले भन्यो दाइ म त भ्याम्पायर जिन्दगी हो भनेर, रातभरि उठ्यो दिउँसोभरि सुत्यो अरे होइन। That's how it is happening and I think everybody is going through that same schedule. अनि अब युरोको कुरा गर्नुपर्दा पर्छ जस्तो लाग्छ, Euro special it is our कार्यक्रम आजको चाहिँ। So I think it was such a good affair in the quarter finals. Quarter फाइनल्सको कुरा गर्ने हो भने it was the first game was Spain versus Switzerland. I think it was one of the most entertaining games in the sense कि like भनौँ न Switzerland were the underdogs होइन, Spain were supposed to win भनौँ, they were the paper favorites भनौँ न होइन। Then came the game between Belgium and Italy, which was also a very interesting affair. The third quarterfinal, that was between Czech Republic and Denmark, and the last quarterfinal for the favorites, होइन, England versus Ukraine, right?
Favorites
The favorites, अब अहिले favorites भनिदिउँ न होइन हामीले अहिलेको लागि।
अबको चारवटा टिमै फेभरेट्स हो, Anybody's game.
Exactly. No, हामीले अस्ति जुन प्रेडिक्टर, युरो प्रेडिक्टर छ नि होइन, we saw the predictor as well, we were talking about the predictor as well. England is a favorite भनेर भनिरहेको छ, but it's up to the game actually होइन, it's up to their performance. I think everybody is favorite, as you said, त्यो सबैजना नै फेभरेट हो होइन। सो के लाग्छ अब, I think every team is so भनौँ न वेल बिल्ट र भन्नै सकिरहेको छैन कसले जित्छ भनेर। Let's go through the previous games firstly. Switzerland versus Spain होइन, I think Switzerland एउटा अन्डरडग भइकन I think they were having an advantage that they was nothing to lose. Spain had the win होइन, तैपनि स्पेनको पनि I think एउटा चाहिँ सिचुएसन कस्तो छ अहिले भन्दाखेरि they have a very new team होइन, अनि they are not gelling up भन्ने एउटा चाहिँ एक्युजेसन पनि थियो। I think that has been the question among them, right?
Absolutely, specially group stage सकेपछि स्पेनको चाहिँ एउटा युथ एक्सपिरियन्सको मिक्सचरको टिम छ जसमा चाहिँ युथ धेरै छ भनौँ न। सो त्यो हिसाबले चाहिँ when you look at Spain केही चाहिँ गर्छ है, बट अलिक बेला भएको छैन कि or is the squad getting ready for the upcoming World Cup भन्ने कुरा छ कि।
Right.
तर जुन प्रकारले स्पेनले खेलेको छ होइन, we have seen Spain नि त, we have seen the best golden era of Spain, जसमा चाहिँ अनलाइक हुन्छ नि अनलकिली बेल्जियम, स्पेनले चाहिँ ब्याक टु ब्याक 3 टुर्नामेन्ट्समा विन निकालेको थियो, ट्रफी उचालेको थियो, Euro, World Cup and Euro होइन।
Exactly.
त्यो हामी अल्टिमेटली भन्दा पनि we definitely compare every upcoming Spain team that team नि त, किनभने एउटा स्ट्यान्डर्डै यस्तो सेट भयो स्पेनको टिमले, त्यो एराको त्यो जुन स्क्वाड थियो, त्यो म्यानेजर थियो होइन।
Exactly.
सो एउटा एक्सपेक्टेसन पनि अलि धेरै नै हाई भयो जस्तो लाग्छ कि, किनभने वर्ल्ड फुटबल हेर्ने हो भने एभ्री टिमको डोमिनेन्स भनेको चाहिँ 10-12 इयर्स 8 इयर्सको हुने गर्दछ कि। सो त्यो पनि स्पेनकोमा नि देखियो।
त्यसपछि जुन फुटबलमा न्युट्रालिटी आयो, त्यो कुराले पनि धेरै कुरा फरक पारेको जस्तो लाग्यो।
राइट, I think स्पेनको सँगसँगै हामीले इटली र बेल्जियमको गेमको पनि एउटा चाहिँ एनालिसिस निकाल्नु पर्दाखेरि it was such a tight affair, specially Belgium अब वर्ल्डको नम्बर वान टिम अहिले होइन, number one team in the world right now, and Italy is the best, अहिले सबैभन्दा राम्रो फर्ममा भएको टिम भन्न सक्छौँ इटलीलाई होइन। I think the competition was that hard, that fierce र Italy edged the game होइन, विथ लाइक एक्चुली भन्ने हो भने Italy were really really dominant र Belgium, they try to come back, they couldn't होइन। बेल्जियमको चाहिँ I think एउटा जुन 2018को जुन गोल्डन एरा थियो उनीहरूको, जो I think the supposedly said golden team, golden एराको team, they were so good. I think त्यो चिजले गर्दाखेरि त्यो एक्सपेक्टेसनलाई लिभ अप गर्न सकिरहेको छैन जस्तो लाग्छ बेल्जियमले।
होइन, बेल्जियमको अहिले पनि टिम अथवा भनौँ गोल्डन एरा कहिले भन्छ भने त्यो टिमको केही वर्षको लागि भन्छ क्या। अनि I think अब यो चाहिँ हामीले 2014देखि नै कुरा गरिआएको कुरा हो नि त। सो 2014देखि अहिलेसम्म आउँदाखेरि it's been a while, 7 वर्ष भइसक्यो, फ्यु इयर्स बाँकी छन् नै। अब अपकमिङ वर्ल्ड कप पछि धेरै खेलाडीहरू चेन्ज हुनेवाला छन् होइन। भनेपछि युरो कप गइ नै हाल्यो, अब बेल्जियमको लागि प्रुभ गर्नको लागि ट्रफी जितेर not just FIFA ऱ्याङ्किङमा number 1 but जनताको आँखामा पनि नम्बर 1 हुनको लागि चाहिँ मलाई लागेसम्म चाहिँ it has to be Belgium. World कपमा चाहिँ एकदमै प्रेसर हुन्छ बेल्जियमलाई, अनि यस्तो प्रेसरले चाहिँ के हुन्छ भने टिमले चिप्लाउँछ भन्छौँ नि हामी। सो माइट त्यो प्रेसरै त्यस्तो हुन्छ। त्यही कुरामा स्विजरल्यान्डले जुन प्रकारले फ्रान्ससँग खेल्यो, they have nothing to lose playing round of 16 against the world champions, World Cup winners. They are nothing to lose, they give everything in र फलस्वरूप जित पनि हासिल भयो पेनल्टिजमा पुगेर होइन।
Right.
So when coming to the last fixture, Switzerland र स्पेनको कुरा होइन, त्यो गेममा चाहिँ स्पेनले फेरि पनि एउटा टेस्ट पायो स्विजरल्यान्डबाट होइन, र जुन प्रकारले स्पेनले जित्न सफल भयो that was एकदम अप्रिसिएबल कुरा हो क्या, तारिफ गर्नै पर्ने हुन्छ कि स्पेनको टिमको।
Exactly. Right.
एउटा कस्तो पनि क्यारेक्टर पनि देखायो टिमले होइन, स्क्वाडमा डेप्थ छ है भन्ने पनि देखायो, मोराटाले पनि आफूलाई अगाडिको खेलमा प्रुभ गरिसकेका थिए होइन। सो जुन त्यो सब्सटिट्युसनहरूबाट स्क्वाड रोटेट भयो गेममा, त्यहाँबाट के थाहा हुन्छ भने स्पेन पनि कन्टेन्डर्स हो है, नपत्याउने हिसाबले आइसक्यो, किनभने they are playing the semi finals जसले जे भने पनि।
Exactly.
सो त्योतिरले चाहिँ भन्न मिल्छ।
Right, of course. And we have few comments here. होइन, म कमेन्ट्सहरू यहाँ कि आएको लिन चाहन्छु। Mongolian LMBJ says hello, hello there. यहाँ निरञ्जन राजवंशी सरको एउटा क्वेसन आएको छ, who is the sponsor of this program भनेर सोध्नु भएको छ। and Yes, exactly, हामीले प्रमोट गर्न पाइरहेको थिएनौँ इलेक्ट्रिक ब्रान्डलाई।
Perfect question.
हाम्रो TLG Electric Motors, they are one of the fantastic brands in Nepal right now, and they're like sponsoring us, supporting us in this program. And हाम्रो इलेक्ट्रिक मोटर्सको जुन इलेक्ट्रिक स्कुटरको सोरुम चाहिँ it's in Naxal right now, where we are standing right now, we are doing the presentation. You can come and have a look at the scooters होइन। And I think that's much for promotions.
मलाई एउटा कुरा थप्न मन लाग्यो है, I like the name of the models के, लायन, टाइगर अनि लियोपार्ड के।
Please, please.
सो कस्तो इन्ट्रेस्टिङ कुरा के, अरूकोमा मोडल नम्बर यति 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 हुन्छ होइन, but it has its own name.
त्यही त।
यहाँ मेरो साइडमा लायन छ, अभिनवको साइडमा टाइगर छ सायद होइन।
Exactly, yes.
And the best part is they run on batteries, भनेपछि पेट्रोल पम्प बिर्सिँदै हुन्छ कि, के हो पेट्रोल पम्प भने जस्तो हुन्छ होला कि।
Exactly. अघि I heard,
90 kilometers फुल चार्जमा भनेपछि भ्यालीभित्र कम्युट गर्नको लागि चाहिँ I think this is the best option.
exactly, अघि I heard one of our supervisor saying, हाम्रो चाहिँ यहाँ भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ मन्थली एटलिस्ट 10देखि 15,000सम्मको पेट्रोलको एक्सपेन्स बच्छ होइन। सो I think यो एउटा चाहिँ कस्तो हो भन्दाखेरि it's not only about the going green होइन, I think it's about the economy as well. यो चाहिँ वान टाइम इन्भेस्टमेन्ट हो होइन। I think त्यो वान टाइम इन्भेस्टमेन्ट पनि भन्नु मिलेन, they are economic models होइन, एकदमै इकोनोमिकल प्राइसमा छ, एकदमै सुलभ प्राइसमा छ, नेपालीहरूको लागि एकदमै नर्मल प्राइसेसमै छ भनौँ होइन। नेपालमा इलेक्ट्रिक स्कुटर नर्मल भन्न त मिलेन, but please.
मलाई लास्टमा थपौँ, I think less than 2 युनिट्समा battery charge हुन्छ कि होइन।
Exactly,
सो एकतिरबाट हेर्ने हो भने अभिनव, मैले लास्ट एपिसोडमा नि भनेको थिएँ होइन, संसारमा यदि पेट्रोल भेहिकलै नआएको भए त इलेक्ट्रिकै मार्केट हुन्थ्यो होला नि त, तर petrol आयो त्यो भएर धेरैजनालाई चाहिँ त्यो सिफ्ट गर्न गाह्रो हुने रहेछ होइन।
exactly,
So if you're looking for a scooter, just give it a try. हाम्रो नक्साल नारायण चौरमा सोरुम रहेको छ, जहाँ हामी यो state of the art studio setup गरेर बसेको छौँ, अनि around us we're all surrounded by the scooters.
of course,
So yeah, that's it. Moving on.
exactly. Other comments are here. हाम्रो
Prediction धेरैले गरिरहनु भएको छ, प्रिडिक्सन लास्टको लागि राखौँ। अहिले तपाईँलाई के सोध्नु छ भने प्लिज हामीलाई you can ask questions. तपाईँलाई के आजको गेमको बारे के थाहा पाउनु छ भन्ने you can ask. Prediction चाहिँ लास्ट 5 मिनट्सको लागि राखौँ अनि प्रिडिक्ट गरेर अनि हामी गेममा त जाँदैनौँ, सायद डिनर गर्न जान्छौँ होला।
यहाँ सबैभन्दा इम्पोर्टेन्ट कमेन्ट देखिरहेको छु मैले सञ्जीव शिल्पकारज्यूको। He's saying, "Sir, the sponsor is Telji Electric Scooters" भन्नुभएको छ, not motors. यस, अघि मैले भन्दा भन्दै सम्झिरहेको थिएँ, होइन? Telji Electric Scooters is the sponsor of this program, right? So we have other comments going on as well, like Bikram Neupane saying, "Today I will go for Spain" भन्नुभएको छ। आजको गेमको पनि हामी प्रिभ्यू गर्दैछौँ एकछिनपछि, होइन? अनि I think it's a very tight affair today. र अघि हामीले कुरा गर्दै गरिरहेको थियौँ the two teams who won the other games, होइन? Italy, they are one of the best teams in form right now. I think हामीले त्यो भन्दा केही फरक पर्दैन। इटलीको एउटा फर्म अहिले जुन हिसाबले चलेको छ, 30+ games unbeaten they are. अनि अब यो युरोजमा पनि they have really really played well, a very good well built defense, होइन? एन्ड I think हामीले यसो हेर्दाखेरि Italy can win the game जस्तो पनि लागिरहेको छ, but having said that, Spain is really coming out good. अघिल्लो खेल जुन स्विजरल्यान्डसँग थियो, they had some fumbles over there, but I think they were fair enough जस्तो लाग्छ मलाई।
मलाई सोध्ने हो भने चाहिँ this game is all for Italy to take भन्छु म, होइन? कम्पिटिसन टफ हुन्छ, but at the end of 90 minutes job whistle बज्छ, फाइनल विसल बज्छ, it's gonna be Italy. किनभने इटलीको टिमको कुरा गर्ने हो भने it is also mix of youth and experience, होइन? जस्तो सेलेनी, बनुचीहरू चाहिँ 35, 36 years old प्लेयरहरू भए तापनि they are youths in the team, होइन? र रोबर्टो म्यान्चिनीले जुन प्रकारले यो टिम बनाएका छन्, उनले टिमको चार्ज लिएदेखि लास्ट सेप्टेम्बरमा एक खेला हारेको हो पोर्चुगलसँग लिग अफ नेसनमा, त्योभन्दा अगाडि एक खेला हारेको। सो त्यति लामो विन रेकर्ड रहेको छ र एउटा यस्तो स्पिरिटमा अगाडि बढेको छ। गत वर्ल्ड कप खेल्न नपाएको त्यो रिसले पनि हुनसक्छ, एउटा पोजिटिभली लिएर हामी चाहिँ अब टिम बनाउने, अब हामी अगाडि आउने भनेर। किनभने जुन प्रकारको इटालियन गेम हामीले देख्थ्यौँ, अलिक बोरिङ हुन्थ्यो नि, स्पेसली हामी इङ्ग्लिस प्रिमियर लिग हेर्नेहरूलाई जसलाई अट्याकिङ फुटबल मनपर्छ, इटलीको गेम चाहिँ अलिकति एक गोल हान्ने अनि we set back भन्ने खालको हुन्थ्यो। त्यो चेन्ज भएको छ र म्यान्चिनीको गेम प्ले नै हेर्ने पनि has already proved himself at Manchester City, then Roma, होइन? सो त्यहाँ हेर्ने हो भने चाहिँ this team is something to wonder के।
Exactly.
त्यो प्रकारको टिम छ र इटलीको गेम कस्तो रमाइलो भइरहेछ क्या अभिनव, यो चाहिँ हेर्नै पर्छ इटलीको गेम भनेर के।
Right. So I think इटलीको अहिले हामीले देख्दै गर्दाखेरि they were त्यस्तो धेरै फेभरेट्स थिएनन्। I think they have that एउटा चाहिँ सबकन्सियस एउटा कम्फर्ट they have, होइन? अनि त्यो कारणले गर्दाखेरि the drive is really going good इटलीको लागि, and the players who are flourishing right now are really really performing well. जस्तै अब we talk about Lorenzo Insigne, the second goal he scored, होइन, is one of the best players in the world right now without any doubt, होइन? तर पनि कस्तो भने he's playing the Italian Serie A, is the captain of Napoli right now. र I think त्यो चाहिँ भनौँ न, usually let's say we talk about Mbappe and Ronaldo and अब हाल्यान्ड भएको भए हाल्यान्ड, होइन, अर मेसी, एउटा अर्कै प्रेसर रहन्छ क्या स्टार प्लेयर्सहरूलाई। अनि I think त्यो एउटा चाहिँ भनौँ न एउटा benefit of the being underdog. I think त्यो एउटा चिजले चाहिँ Italy is flourishing a lot right now. अहिले इन्सिनियकै कुरा गऱ्यौँ अस्ति, होइन, he has been one of the consistent players in Italian Serie A. He has been one of the most influential players in Italian Serie A, in Napoli especially. Lots of the English clubs or let's say even the Spanish clubs were trying to get him. In fact, one मैले चाहिँ एउटा रुमर पनि सुनेको थिएँ, Real Madrid was trying to get him one day, or Liverpool was trying to get him, होइन? In fact, Chelsea was trying to get him. अब trying to get him, exactly, होइन?
Everyone was trying to get him basically.
मोस्टली चाहिँ अब यस्तो खेलाडीहरू थियो। अनि भनौँ न त्यो हाइलाइट त्यो धेरै त्यो भनौँ न एउटा लाइमलाइट कम भएको कारणले गर्दाखेरि they are getting a very good space जस्तो लाग्छ।
सो यस्तो पनि हो, अब इन्सिग्नेको कुरा गर्ने हो भने he is 30 years old, 35 गेम्समा 19 goals and 7 assist नपोलीको लागि सिरियामा, होइन?
Exactly. त्यही त,
सो त्यहाँबाट थाहा हुन्छ what caliber of a player he is भन्ने कुरा।
त्यही त,
र जुन लास्ट गेममा जुन कर्ल गोल देखेका थियौँ हामीले बेल्जियमसँग, mind Blowing भएको थियो क्या अभिनव।
लङ एफर्ट होइन, long effort.
सो त्यो कुराहरूले थाहा हुन्छ।
Exactly.
र डिफेन्सकै कुरा गरौँ न, अझै पनि ओपन प्लेमा गोल कन्सिड गर्न बाँकी नै छ, गोल खान बाँकी नै छ भनेपछि जुन गोल कन्सिड भएको थियो बेल्जियमसँग त्यो चाहिँ स्पट किक रहेको थियो, राइट? सो अझ पनि छ भनेपछि त्यो डिफेन्स कति तगडा होला।
Exactly right.
र 30, 33, 32 गेम्सको जुन अनबिटन रन, त्यसपछि 12-13 गेमको चाहिँ गोलै कन्सिड नगरेको फ्रम ओपन प्ले, अहिले पनि त्यो इफेक्टिभ छ नि त। भनेपछि यहाँबाट थाहा हुन्छ कि कतिको अर्गनाइज छ इटली भन्ने कुरा।
एक्ज्याक्टली. जस्तै अब डिफेन्सकै कुरा गर्ने हो भने the partnership between Chiellini and Bonucci, होइन, that partnership has been intact since a long time के, धेरै अगाडिदेखि। एकचोटि चाहिँ ब्रेक भएको थियो when Bonucci move to AC Milan, होइन, त्यति बेलामा। अदरवाइज that has been एउटा चाहिँ 10 इयर्ससम्म नि एउटै पार्टनरसिप छ क्या।
And I think त्यो एउटा चिज चाहिँ कस्तो एउटा टेलिप्याथिक कनेक्सन छ दुईजना डिफेन्डर्सहरूको बिचमा, अनि I think they are really really doing good. त्यो बाहेकको स्पेसली राइट ब्याक र लेफ्ट ब्याक चाहिँ जहिले पनि अल्टर भइरहेको थियो पहिला पहिला। ज्याकरिनी होइन, let's say अरू खेलाडीहरू राइट ब्याक लेफ्ट ब्याक पोजिसनमा आइरहेको थियो भने योपालि चाहिँ डिलोरेन्जो र Spinazzola is injured, I think is going to miss it.
That is going to be very vital for Italy र यसको एडभान्टेज स्पेनले लिन सक्नुपर्छ होइन।
Exactly,
अब भनौँ न, स्पिनाजोलाको कुरा गर्ने पनि he is one of the most pivotal player म्यान्चिनीको लागि, जसले चाहिँ मिडफिल्डमा खेल बनाइरहेको हुन्छ, त्यो एउटा ब्यालेन्स ल्याएको छ टिममा के।
त्यही त,
कहिलेकाहीँ के हुन्छ भने a team is like house of cards के, one player falls but and the whole team goes। तर इटलीको स्क्वाड चाहिँ it's a balance squad, एउटा प्लेयर घाइते भए पनि ठिक छ, केही छैन। तर स्पिनाजोलाको चाहिँ जुन आर्किलिस टेन्डन इन्जुरी भयो, he'll be out for 8-9 months 12 months भन्ने कुरा आएको छ होइन। र युरोमा त sadly he'll not go be there, उहाँको खेल हामीले हेर्न पाउँदैनौँ। And this is going to might है, गोइङ टु म भन्दिनँ, I correct myself, this might be a very big setback for Italy.
Exactly. We have some comments here. Saugat Silwal is asking, today I think it's about midfield battle for me. Belgium was outnumbered in the midfield, although Spinazzola, I think it will be a big for Italy. अघि हामीले भन्दै गएको कुरा भन्नुभएको छ। अब मिडफिल्डकै कुरा गर्ने हो भने पनि I think यस हामीले यो कुरा अन्डरमाइन गरिरहेको जस्तो लाग्छ कता कता। मैले इटलीको मिडफिल्ड जुन the way they playing होइन, स्पेसली जोर्जिनीको एङ्करसिपमा जुन चाहिँ एउटा मिडफिल्ड फर्म भएको छ, specially it's Verratti and Nico Barella होइन, the Italian sorry inter मिलानको midfielder, त्यो एउटा जुन स्टेममा अट्याक गरिरहेको छ, जुन चाहिँ एउटा बेसमा Italy team are playing right now, we are undermining जस्तो लाग्छ धेरैजनाले। अब जस्तै जर्जिनियोको रोलहरू धेरै देखिराखेको हुँदा निको बरेलाको रोल अस्ति देख्न पायौँ भने स्कोर the goal होइन, and they are really doing good. Nico Barella is one of the most consistent players in Inter Milan right now. He won the league with Inter Milan. Marco Verratti, always a excellent player, होइन, marvelous player, is in PSG right now. So त्यो मिडफिल्डलाई पनि कता कता अन्डरमाइन भइरहेको जस्तो लाग्दैन आवाज? What do you think?
भन्न मिल्छ, किन भन्दाखेरि मैले अघि भने नि इटलीलाई चाहिँ हामी जहिले पनि ए डिफेन्सिभली स्ट्रङ, डिफेन्सिभली कम्प्याक्ट होइन, डिफेन्सिभली अर्गनाइज एउटा डिफेन्सिभ गेम खेल्ने टिम भनेका छौँ। तर अघि मैले भने नि रोबर्टो म्यान्चिनीले चाहिँ के नयाँ कुरा ल्यायो भने डिफेन्सलाई त बलियो पारे नै, तर मिडफिल्डमा पनि एउटा राम्रो गेम प्ले गर्न सफल भएका छन् क्या। सो त्यसले गर्दाखेरि beating a team like Belgium is one thing होइन, तर back to back within minutes दुई गोल जुन स्कोर गरेको थियो, त्यहाँबाट एउटा मेन्टालिटी के देख्छ भने र एउटा त्यो मेन्टालिटी केले क्रिएट गर्छ, त्यो मेन्टालिटीबाटै कुरा गर्छु म।
Exactly.
मेन्टालिटी चाहिँ let's go होइन, एक गोलले पुग्दैन अझ हान्ने भनेको छ, अर्को गोल हान्ने छ होइन। त्यसपछि जुन त्यो कन्फिडेन्स कहाँबाट आउँछ त, बेल्जियम वर्ल्ड नम्बर वानलाई चाहिँ हामी अर्को नि गोल हान्ने एकैछिनमा भनेर जुन अटेम्प्ट गर्यो नि इन्सिग्नेको गोल थियो है, हो त्यही त, रङ नहो भनेर भनिहालेँ, I just rechecking.
Exactly. Second goal. Of course, of course. It was goal.
So त्यो जुन गोल थियो, त्यो गोल त्यो सट लिने एउटा कन्फिडेन्स खेलाडीमा कब आउँछ भन्दाखेरि जब टिमले राम्रो खेलिरहेको हुन्छ, जब उसले पर्सनली राम्रो खेलिरहेको हुन्छ, त्यो लेभल अफ कन्फिडेन्स बढ्छ क्या। अनि यो कुरा चाहिँ हामी खेलाडीहरूलाई, not professional, not just professionals, but football खेल्नुहुन्छ भने अथवा एनी कुनै खेल खेल्नुहुन्छ भने होइन, त्यो आफूमा भएको कुरा हो क्या। दुई चार दिन राम्रो गेम भइरहेको छैन भने त्यस्तो सर्ट पनि लिन खोजिँदैन, हाने पनि वाइड जान्छ। तर तपाईँ फर्ममा भएको बेला, तपाईँ रिदममा भएको बेला चाहिँ त्यो सर्ट टार्गेटमै जान्छ कि, because you know you have your balance head जस्तो लाग्छ क्या
Exactly right. So yes, of course, Italy को कुरा त we've been talking about a lot होइन। Spain, an interesting team योपालि भन्छु म, भनौँ न लुइस एनरिको लिडरसिप भएको टिमले I think there was lot of criticism they having not got any Real Madrid players. त्यति बेलामा एउटा चाहिँ एकदमै हुन्छ नि एकदमै कन्ट्रोभर्सी पनि स्टार्ट भएको थियो, लुइस एनरिकेले चाहिँ एकदमै अनफेयरली टिम सेलेक्सन गर्यो भनेर होइन, एकदमै रियल मेड्रिडको खेलाडीहरूलाई बोयकट गर्यो भनेर। But I think his proved his doubt was wrong जस्तो लाग्छ। Semi final of the Euro Cup is a very big achievement जस्तो लाग्छ मेरो विचारमा चाहिँ, I think.
भन्ने कुरा अभिनवले नै भनिदियो होइन। सेमी फाइनल पुगिसक्यो टिम, गोल हानिरहेको छ टिमले होइन, फाइभ फाइभ गोल्स गरेर सुरुको चार गेममा त 11 गोल्स थियो, एक गेममा चाहिँ गोल नहानेको हो, 1-0 जित्यो।
त्यही त।
त्यसपछि थर्ड गेम चाहिँ 5 गोल स्कोर गर्न सफल, त्यसपछि राउन्ड अफ 16मा पनि 5 गोल भनेपछि त्यहाँबाट टिमको के थाहा हुन्छ भने ए this might not be that Spain, this might be the champion team, but this team is destined to greatness भनेर चाहिँ भयो। र एउटा कुरा नि अभिनव, जस्तै हामीले भन्यौँ नि रियल मड्रिडको प्लेयरहरू छैन भनेर होइन, या डेफिनेटली त्यो एउटा क्वेसन मार्क त हो होइन, तर त्यस्तो बिग क्वेसन मार्क पनि जस्तो लाग्दैन। I am not against Real Madrid होइन, तर एउटा कुरा हेर्नको कुरा के छ भने समटाइम it happens, intentionally नभएको हुनसक्छ होइन।
He didn't prefer those players. किनभने हामी के गर्छौँ भने हामी भनौँ न फ्यान्स अराउन्ड the वर्ल्डको कुरा गरौँ न, we don't know the team directly होइन। कोचको आफ्नो एनालिसिस हुन्छ, कोचले कसरी प्लेयर छान्ने आफ्नो हिसाबबाट प्लेयर छानेको हुन्छ, ए मेरो टाइपको गेम प्लेमा यो ठिक हुन्छ भनेर। माटा किन युनाइटेड भयो चेल्सीबाट? सुरुमा त he was good. जो कोच आयो होजे मोरिनियो, होजे मोरिनियोको गेम प्लानमा माटा थिएन। It was not that Jose Mourinho thought Mata was not a good player होइन, तर ऊ मेरो प्लानमा छैन, उसले राखेन होइन। And they are big big coaches, big names, and they have the हुन्छ नि power and confidence to do that जस्तो लाग्छ क्या। सो यो कुरा पनि गर्ने हो भने चाहिँ I don't want make it a big fuss, किनभने भोलि गएर स्पेनले गएर एउटा पोइन्ट त प्रुभ गरिदिइसक्यो क्या सेमी फाइनल पुगेर होइन।
त्यही त, राइट,
अब फाइनल पुगेर जित्यो भने अथवा फाइनल मात्रै पुग्यो, यो इटलीको टिमलाई बिट गरी नि सिद्धियो कि दोस्त, मलाई त्यस्तो लाग्छ होइन।
होइन, actually it will be a good statement होइन।
so I know फ्यान्सलाई ऊ हुन्छ,
इटलीलाई हरायो भने चाहिँ it will be a really big statement, Spain actually did the right thing getting the players भनेर होइन। Usually
if you beat Italy you win the Euros, म चाहिँ त्यति भन्छु। It's so difficult to beat. र मैले के भनेको थिएँ, इटली भर्सेस कता कता इङ्ल्यान्ड फाइनल हुन्छ होइन, that's gonna decide होइन। फाइनलमा चाहिँ केही पनि भन्न सक्दैन क्या, नत्र फाइनलमा इटली नै होला भन्छु, तर यहाँ चाहिँ म केही पनि भन्दिनँ क्या। So this team has, Spanish team has proved everything, prove गरिसक्यो। हामी सेमी फाइनलमा चाहिँ फुच्चे फुच्चे टिम पठाएको, त्यो फर्स्ट 2020 क्रिकेट वर्ल्ड कपमा जुन धोनीसँग एउटा टिम पठाएको थियो नि, अ भेरी यङ टिम जितेर ल्याइदियो नि।
2007,
You never know the beauty of the game के, खेल स्पोर्ट्स भनौँ न, त्यसमाथि never know, the uncertainty is the best part.
exactly right. So I think एउटा चाहिँ स्पेनको टिममा जुन एउटा अघि मैले भनेको जस्तै benefit of being the underdogs होइन, त्यो एउटा चाहिँ कम्फर्टली खेलिरहेको छ। Players are flourishing right now. जस्तै Ferran Torres, I saw the game against Switzerland, he was really really good होइन। जस्तै त्योभन्दा अगाडिको खेलमा he was also scoring the goal as well होइन। अनि Alvaro Morata is always been there होइन। हाम्रो स्पेसली टोरेज र भिला पछि यो जुन पछिको जेनेरेसन आयो, they were lacking strikers. Morata is one of the lethal strikers in the world right now, in if not only Spain. Pablo Sarabia in PSG होइन, उहाँको चाहिँ अब उसको चाहिँ I think lots is injured right now, is got not एउटा चाहिँ कस्तो भने धेरै गेम्सहरू चाहिँ पाएको, whenever he's played, he's played really, really good.
Is injured.
Pablo Sarabia, he was there in the Champions League fixtures as well. I think स्पेनमा पनि राम्रो खेलाडीहरू छ। हामीले चाहिँ जस्तै अब Sergio Ramos is not there होइन, र Marco Asensio is not there. अनि अहिले अस्ति भर्खरै कुरा आएको, कुरा गर्दै गर्दै Ansu Fati was supposed to be a very good player for Euros होइन, स्पेनको लागि, he got injured. So त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले भुलिरहेको छन् जस्तो लाग्छ स्पेनको कस्तो कस्तो खेलाडीहरू, स्पेनको कति राम्रो खेलाडीहरू छन् भनेर होइन।
Even David De Gea is there but is not in the squad भनेपछि कति कम्पिटिसन त्यहाँ छ भनेर त्यहाँबाट थाहा हुन्छ कि।
exactly होइन, त्यही त। Even Unai Simon had a really fantastic season with होइन। अनि अब डाभिड डेगिया किन परेन? David De Gea was not even in the Manchester United team होइन, हेन्डरसनले रिप्लेस गरेको गोलकिपर हो भनेपछि is not going to be there in the Spain team obviously. त्यो पनि उनाई सिमोनसँग, who's been one of the best players, best goalkeepers in the Spanish league. So त्यो कुरामा हामीले भनौँ न पपुलर खेलाडी छैन, पपुलर खेलाडीहरू भएन भनेपछि त्यो एउटा ल्याकलस्टर भएको हुनसक्छ। पिपल माइट have like भनौँ न अलिकति कम आँकेको हुनसक्छ स्पेनको टिमलाई, but they got really really good players जस्तो लाग्छ।
जस्तो मैले अघि भने नि, हामीले थाहा पाउने कसरी हो वर्ल्ड वाइड फ्यान भन्दाखेरि न्युज पढेर होइन।
एक्ज्याक्टली।
न्युजले के गर्छ, many people write according to what they like होइन। स्पेसली हामीले यो बाहिरको इङ्ग्लिस मिडियाहरूको पढ्छौँ होइन। सो कोचलाई जति थाहा हुन्छ त्यो खेलाडीको एबिलिटीको बारे, त्यसको फर्मको बारे, यसले कति डेलिभर गर्न सक्छ र उसको गेम प्लानमा त्यो पर्छ कि पर्दैन, त्यो मेनी फ्याक्टर्स that constitute, अनि त्यसले गर्दाखेरि त्यो खेलाडी थाहा हुन्छ टिममा होइन, ऊ पर्छ कि पर्दैन भन्ने कुरा। सो हामीले चाहिँ एउटा के बिर्सिनु हुन्न जस्तो लाग्छ भने, म अब आजकल चाहिँ अब even being a sport journalist होइन, हामी पढ्छौँ, नेपाली न्युज पनि पढ्छौँ, बाहिरको पनि पढ्छौँ, स्पेसली इन्टरनेसनल फुटबल अथवा एनी स्पोर्ट्सको कुरा गर्ने भने पहिला त पढ्ने हो होइन, 6-7वटा पढ्ने हो, अनि अलवेज ट्रस्ट the source भन्छु म चाहिँ होइन। सोर्स, प्रपर सोर्स, जस्तो प्लेयर कुनै ट्रान्सफरको लागि चाहिँ I always look for 2-3 sites, websites होइन, जस्तो स्काई स्पोर्ट्स, BBC, त्यो हेर्छु। त्यो बाहेक चाहिँ अहिले हाम्रो रोमानोले गर्नुभएको छ, Fabrizio रोमानोले जुन गर्नुभएको छ त्यो उहाँको हेरेपछि पुग्यो के, त्यो गसिप हो कि त्यो ट्रान्सफर र्युमर हो कि होइन।
Fabrizio Romano.
सो त्यो खालको कुराहरूले चाहिँ फरक पार्छ जस्तो लाग्छ मलाई। सो यहाँ चाहिँ मलाई एउटा के भन्न मन लागिहाल्यो भने, whatever you do, news पढ्दाखेरि एउटा न्युज पढेर त्यसलाई चाहिँ यही नै हो नभन्ठानिहाल्नु, किनभने लट थिङ चेन्ज। र प्लेयरको कुरामा पनि हामीले त्यो खेलाडीलाई कतै लिगमा देख्नु र उसले नेसनल टिमको लागि खेल्नुमा धेरै फरक हुन्छ कि होइन। And I think even if he had played युनाइटेडको लागि उनी खेलेको भए होल सिजन स्पेनको यो स्क्वाडमा पर्न गाह्रै हुन्थ्यो जस्तो लाग्छ कि मलाई।
Exactly. Exactly right. So we got some of the comments coming over here today. I think oh, that's the comment, previous comment we had. I know. Bob LST Bob says Italy and England will go to the final, brother. भनेर भन्नुभएको छ होइन। Hope so. होइन, hopefully. I'm rooting for England. I think you know that है। तिमीलाई अस्ति भनेको थिएँ, अस्ति मैले त तिमीलाई
Always right, always. यो पालि मात्रै कि
no, it's always England, man. Liverpool I'm supporting भनेपछि it's always England.
लायनको छेउमा म छु, but here is the three lion रहेछ नि त।
Exactly right. So I think next episode we should switch places that I can promote Lion as well.
Okay, next एपिसोडमा लायनलाई अभिनवको साइडमा राखिदिउँ।
Very यहाँसँग राखौँ, नत्र तिनवटा लायन राखे पनि हुन्छ, three Lions.
I don't mind, दुइटा राखौँ, एउटा त अभिनवै छँदैछ नि लायन।
त्यही त। No, yeah, of course, that's how it is. अनि yes, of course, I think इटलीको चाहिँ राम्रो चान्सेस छ स्पेनमा जानेको लागि। I agree with you, Bob, होइन। एन्ड अफकोर्स इङ्ल्यान्डको कुरा चाहिँ अब I think we'll be talking about tomorrow. Spain आज कुरा गर्दै गर्दाखेरि मैले अघि एउटा कुरा मैले भन्न बिर्सेँ लाग्छ। कुनै पनि टिम डिजाइन गर्दाखेरि I think एउटा चिज के पनि याद गर्नुपर्छ भने त्यसको लङ्गेटिभिटी के हुन्छ। जस्तै 2016 युरोजमा when the France team was assigned, lots of players were हुन्छ नि not included, but that team went to the finals. They lost against Portugal, yes, होइन। तर भयो के भन्दाखेरि 2018मा they were so good, they won the World Cup. त्यो कुरा पनि I think स्पेनले योपालि गर्न खोजिरहेको जस्तो लाग्छ मेरो विचारमा होइन। The new players who are coming in, Dani Olmo is one of the bright players अहिले अब Zenit Saint Petersburg, I guess होइन। त्यसपछि गएर we have Pedri of Barcelona. एउटा रिस्क लिएरै खेलाइरहेको छ कि कोचले। I think ल ठिक छ, के हुन्छ र, what's there to lose होइन। एउटा गेम दुइटा गेम पो नराम्रो हुन्छ, थर्ड गेमदेखि त they'll pick up. अनि I think they've done that as well. Like पहिलो गेममा गोल भएको थिएन and like everybody was scared that the Spain team is not going to be so favourite भनेर, but they picked up the pace. One game they scored really good पनि। र I think यो कुरालाई चाहिँ स्पेनले गर्न खोजे जस्तो लाग्छ होइन। What do you think about it?
त्यो मिक्स जहिले पनि हुन्छ, मैले भने नि युथ र एक्सपिरियन्सको मिक्स जहिले पनि हुन्छ। र अनेस्टली भन्दाखेरि चाहिँ स्पेनको यो टिमले चाहिँ सरप्राइज गरेको छ कि यसपालि, किनभने beating Croatia was not easy होइन, even beating Switzerland was not easy, पेनल्टिजमा गएर जित्यो राइट। सो त्यो हिसाबले हेर्ने हो भने चाहिँ this team is something to talk about के क्यारेक्टर छ टिममा, गोल स्कोरर्स छ, डिफेन्डर्स छ, they have a good coach, world class coach हो नि होइन यार भन्न लागिरहेको मैले होइन।
Exactly.
So whenever we talk we are like त्यो एकदम क्याजुअल कन्भर्सेसन आउँछ हाम्रो होइन।
भन भन, केही छैन। Yeah.
Anyways, so when you have all the ingredient, you only need chemical X भन्छ नि, पावरपफ गर्ल्स बनाउँदाखेरि केमिकल एक्स मिसेर अनि पावरपफ गर्ल्स निस्क्या हो नि त होइन। So they have sugar, spice and everything nice, all they need is chemical X. They have professor as well, Luis Enrique. So lots of thing to see, धेरै कुरा हेर्न बाँकी छ होइन।
सोधिहाल नि त तँलाई, what's the chemical X in Spain right now?
It's for them to find out.
But what I would say is, exactly.
Maybe Morata scoring a hat-trick now, होइन?
अब केमिकल एक्स भन्दा पनि Morata,
That's why it's called X के त्यो हो।
त्यही त,
Anything that can, जस्तो डेनमार्कको chemical X was the saddening injury of Eriksen, right?
smart. Exactly.
त्यो जुन कुरा चाहिँ लास्ट युरोको फाइनलमा रोनाल्डो घाइते भएपछि टिमले we win it for Ronaldo, अब हामी रोनाल्डोको लागि जित्ने भन्यो, त्यो कुरा चाहिँ अब हामी एरिक्सनको लागि जित्ने भनेर उनीहरूले अपसेटलाई चाहिँ एउटा मोटिभेसनको रूपमा लियो के, हाम्रो साथीले पनि ट्रफी उचाल्छ हामीसित भनेर लियो।
I think exactly.
So त्यो फ्याक्टर्स हुनसक्छ कि, that's why it's called X, come on man.
अन्त ठिक छ, मैले होइन, मैले मेरो पर्सपेक्टिभ राख्न खोजेँ स्पेनको लागि चाहिँ I think yes, they have got good strikers and good attackers, तर मैले देखिराखेको चिज चाहिँ chances created, yes, but you need to finish them to win the games होइन। फर्स्ट गेममा they drew because of that element only, and I think it's against Italy, man, one of the best defenses in the world right now होइन। र अहिले यो कन्सिस्टेन्ट टिमहरूमध्ये सबैभन्दा consistent team is Italy right now. So if you need to win against Italy, you can not score क्या, you have to score. अब एउटा कस्तो हुन्छ नि, either you hold it for 120 minutes and go to the penalties होइन, त्यो चाहिँ I think it's very unlikely looking at the Italy's attackers forms right now. I think स्पेनको लागि चाहिँ एउटा अघि आफूले भने जस्तै, तपाईँ भने जस्तै, chemical X is the scoring and they need it right now होइन। It's not going to be easy against the Italy defense who are so good. Spinazzola, एकजना खेलाडी who will be replaced by Emerson, who is a very good player as well होइन।
I think त्यो त्यति धेरै ब्रेकेज त हुँदैन त्यो डिफेन्समा, because they have been rotating the team once in a while. यो फ्रेन्डलिजमा पनि, or let's say in fact in the qualifiers they have been rotating their team a lot. त्यति फरक त नपर्ला because most of them of the same playing set, अनि त्यो चिजले गर्दाखेरि चाहिँ एउटा ब्यालेन्स चाहिँ बन्छ नै जस्तो लाग्छ। Spinazzola is more of an attacking player, जसको चाहिँ मोटिभ नै अट्याकिङ मात्र थियो। स्पेसली युजली कस्तो हुन्छ नि, Di Lorenzo is a player who plays as a cover, होइन, जो चाहिँ कभर बस्दिन्छ and lets Spinazzola play in the attack, होइन। सो एकजना अट्याकर एउटा डिफेन्सिभ ब्यालेन्समा आउनुको लागि त्यति धेरै त्यस्तो फरक पर्ने चिज जस्तो लाग्दैन। डि लोरेन्जो चाहिँ इन्जर्ड भएको भए that be fault जस्तो मेरो विचारमा चाहिँ। स्पिनाजोला इन्जर्ड भएर त्यति धेरै फरक पर्छ जस्तो लाग्दैन। So the question is, Spain is going to score or not आजको दिनमा? अब पेनल्टिजमा पुग्यो भने चाहिँ भनौँ न एउटा अन्डरडग भनेको हिसाबले ल हामी चाहिँ नजिक टिम हामी पुग्न सक्छौँ भन्ने हिसाबले चाहिँ अब इटलीलाई प्रेसर हुनसक्छ कि because they are the title contenders right now. तर it's really important that Spain needs to score जस्तो लाग्छ कि आजको दिनमा।
एकदम राम्रो पोइन्ट उठायो अभिनवले, होइन? In big matches and when the stakes are high, semi final हो, होइन, you only get one chances to score के। अब स्पेनको फर्स्ट गेमको कुरा होइन, म चाहिँ त्यसलाई कन्सिडर गर्दिनँ, but as the tournament progress, जसरी टुर्नामेन्ट अगाडि बढ्दै गयो, स्पेनले चाहिँ एउटा राम्रो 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 पर्फर्मेन्स डेलिभर गर्दै गयो, होइन, आफ्टर एभ्री गेम। र थर्ड र फोर्थ गोलमा त अघि भने नि पाँच पाँच गोल स्कोर गर्न सफल भएको। र टेस्ट अफ क्यारेक्टर स्पेनलाई कुन खेलमा आयो भने it was the game against Croatia, होइन? पहिलो टेस्ट क्रोएसियासँग 3-1को लिड लिइसकेको टिमले 3-3को बराबरीमा एक्स्ट्रा टाइम खेल्नु पर्यो र एक्स्ट्रा टाइममा एउटा यस्तो कन्फिडेन्स लेभल देखाइदियो कि त्यसले दुई गोल अर्को थप्न सफल भयो र क्रोएसियासँग त्यसको उत्तर थिएन। एउटा राम्रो एस्पेक्ट, एउटा जित आयो, होइन? त्यसपछि स्विजरल्यान्डसँगको गेम धेरैले स्पेनले इजिली जित्छ भनेको थिए, तर the game went to the wire, होइन? त्यो जुन लेभलमा पुग्यो, जुन लेभलमा सुट आउट भयो, सो त्यो कुराले गर्ने हो भने चाहिँ स्पेन are a team, फेरि भन्छु, टु टक अबाउट। तर यति छ अगाडि के गर्ने त? अब अभिनवले भने जस्तो आज धेरै चान्स क्रिएट हुन सक्छ, होइन? It might be a high scoring game, तर एकदम जेनरली हेर्दाखेरि चाहिँ दुवै टिमको जुन डिफेन्स छ र स्पेसली इटलीको डिफेन्स छ र इटलीको पास्ट 11, 12, 13 गेम्सको जुन रेकर्ड छ ओपन प्लेमा, रन अफ प्लेमा, ओपन प्लेमा गोल कन्सिड नभएको, होइन? सो त्यो हेर्ने हो भने स्पेनलाई गोल स्कोर गर्न गाह्रो छ, but if they register the first goal in the first starting minutes, it's gonna be very very easy for Spain, किनभने now they can sit back. किनभने हरेक टिमको एउटा स्ट्राटेजी के हुन्छ भने let's go out there, let's play beautiful football. यो स्ट्राटेजीमा खेल्ने। सुरुमा एक गोल भनेको चाहिँ जसको लागि पनि एडभान्टेज हो कि, र त्यसपछि त्यो टिमले कसरी खेल्छ चाहिँ त्यो semi final, you have lot to lose now, हार्नको लागि तपाईँसँग धेरै कुरा छ, होइन भने the stakes are high, त्यो बेलामा कसरी खेल्ने त भन्ने कुरा चाहिँ अब आज दुवै टिमले देखाउँछ। अनि it's always semi finals are always world class, होइन? अनि आज चान्सेस हुन्छ, क्रिएट हुन्छ, because both team have quality players, होइन? तर स्कोर चाहिँ गर्न सक्छ कि सक्दैन त्यो क्रिएटेड चान्सेसमा both team, not just Spain. आज स्पेनले 6 चान्स, 10 चान्स क्रिएट गरेर चाहिँ, होइन, सर्ट अन टार्गेट 10-12 हुनेवाला छ जस्तो लाग्दैन मलाई, because looking at Italy again, looking at इटलीको stat, स्पेनलाई गाह्रो छ, but this is how heroes are made, this is how history is created. You give one shot, 1-0 स्पेनले जितिने पनि बेर लाउँदैन कि if they play good football, they are capable of it, देखाइसकेको छ। It's all for Spain to show the world.
Exactly. So we're taking some comments here. यहाँ केही साथीहरूले कमेन्ट्स गर्नुभएको छ। Bhavindra Khatri Singh, what you both thinking about fixing on Euro Cup this time? I think it's about fixing को कुरा आयो है। अब हुन त it's been a lot of discussion धेरै ठाउँमा पनि, र I think यो कुरामा चाहिँ I won't agree जस्तो लाग्छ मलाई। Fixing is not possible right now, specially when like एउटा चाहिँ सिक्योरिटी लेभल र जुन एउटा चाहिँ सर्भिलेन्स जुन हिसाबले भइरहेछ, I think that's not possible right now. There are some doubts, होइन, त्यो एउटा चाहिँ हुनसक्छ, and I think I strongly disagree about that. What do think about it?
जब कुरा युरोको आउँछ, high stakes, high officials, high level officials are involved र कतिजनालाई थाहा छ कि छैन, नेपालमा पनि जब एउटा इन्टरनेसनल अर डोमेस्टिक टुर्नामेन्ट हुन्छ, होटेल्समा एजेन्सीको मान्छेहरू, अफिसियल एजेन्सीको, गभर्मेन्ट एजेन्सीको इन्भेस्टिगेटर्सहरू चाहिँ तैनात हुनुहुन्छ, होइन, सिभिल पोसाकमा। सो त्यो लेभलमा गएर फिक्स गर्नु र जुन मलाई यो वर्ड भन्न पनि नराम्रो लाग्छ, because यो खेलको लागि साह्रै नराम्रो चिज हो कि। सो त्यो लेभलमा देशको लागि खेल्न पाइरहेछ, खेलिरहेछ, त्यो मान्छेले किन फिक्स गर्नु पऱ्यो? एन्ड these all players, They are like हुन्छ नि, आफ्नो आफ्नो क्लबमा मिलियन्स अफ डलर्स, युरोज कमाएर बसिरहनु भएको छ। फिक्स गर्ने जरुरत के होइन? खेलाडीले कब कब खेल फिक्स गर्छ भन्दा उसलाई गाह्रो छ, यहाँबाट पैसा भइरहेको छैन। र वर्ल्ड फुटबलमा चाहिँ यो कुरा एकदमै टाइट कुरा हो होइन। यो यस्तो यस्तो कुरामा ध्यान नदिउँ, let's just enjoy the game होइन। गेमको जुन अनसर्टिनिटीले नै हामीलाई कस्तो बनाइदिन्छ भने ए यो त फिक्स्ड हो भन्ने बनाइदिन्छ क्या। तर त्यो त्यहाँतिर नजाउँ होइन, किनभने let's not mix it with sports. र why you just talk about युएसको fixing होइन? यहाँ बेटिङको कुरा छ नि, हाम्रो देशमा बेटिङै नगर्नु भन्छ। There so many illegal websites running होइन, नाम नलिउँ तर।
Betting website.
अनि पिपल are betting के, म जसरी हुर्केँ नि अभिनव होइन, मेरो लागि खेलमा बेटिङ जस्तो कुरा चाहिँ not fixing के, एकअर्कासँग बेटिङ गर्छ नि, नो हो के, कम्प्लिट नो हो के। किन भन्दाखेरि खेलको एउटा डिसिप्लिन हुन्छ के होइन। इफ म फ्यान्टेसी पनि त्यो रिजनले खेल्दिनँ कि, मेरो टिमको प्लेयर, मेरो राइभल टिमको प्लेयरले गोल हानोस् त्यो मन पर्दैन क्या मलाई।
That's true, eh, by the way.
So I don't मैले जिन्दगीमा खेलेको छैन होइन, nothing to be proud of, but एउटा आफ्नो पर्सनल ओपिनियन हो।
He doesn't play fantasy.
र यो specially to the young ones होइन, यङ जो जो हुनुहुन्छ, ग्याम्बल बेटिङ नगर्नुहोस् खेलमा, मजाले गेम हेर्नुहोस् होइन, just enjoy the beauty of the match के होइन। सो एउटा कस्तो भयो अरे भने एकजना दाइ हुनुहुन्छ नवीन चित्रकार, यो चाहिँ उहाँले हिजो हाम्रो कन्भर्सेसन भएको थियो, अनि उहाँले एउटा कुन सोमा गएर एउटा प्रिडिक्ट गर्नुभएको रहेछ। उहाँलाई एउटा कल आयो अरे, टेक्स्ट आयो अरे, टेक्स्टले के भन्यो अरे भने यस्तो नि प्रिडिक्सन गर्ने, मैले यति रुपियाँ हारेँ भनेर अननोन मान्छेबाट टेक्स्ट आयो अरे। He try to call him back, उठाएन अरे के। सो त्योसम्म लेभल छ के यहाँ त अब लाइफकै ऊ रिस्कमा आइसक्यो नि। अनि आजको हाम्रो यो जुन प्रिडिक्सन हुन्छ त्यसको भरमा पनि के नगर्नु होला कृपया है।
त्यही त।
हामीले रमाइलोको लागि गरे एउटा लजिकल, एउटा आफ्नो हामीलाई लागे अनुसारको हामीले प्रिडिक्सन मात्र दिएको हो। So specially to the young ones, अब सिनियरहरूलाई त मैले हातै जोडेर भन्नुपर्छ, यो बेटिङ भन्ने चिज चाहिँ कम्प्लिटली अगेन्स्ट हो म, र नगर्नु होला भनेर म एउटा सानो भाइको अथवा दाइको सुझाव। धेरै घरहरू सिद्धिएका छन् ग्याम्बलिङले। जुवा त हो, जुवा त हो नि अभिनव होइन, जुवा होइन यो।
हो हो हजुर हो।
दसैँको लागि सीमित राख्नुहोस्, सर्टेन बजेटमा दसैँमा खेल्नुहोस्।
आवास बाबाको तपाईँले प्रवचन सुन्नुभयो होला, सो उहाँको कपाल हेर्नुहोस्।
छोटो मिठो प्रवचनै भयो यो होइन।
आवास बाबाको, त्यही त, आवास बाबाको तपाईँले सुन्नुभयो होला प्रवचन।
I'm completely against it के।
I think you are motivated with that होइन। Moving on, Sudesh Baniya, one of the most talented analysts in, not in Nepal, भनौँ, Nepali analyst भनौँ होइन। Sudesh is in Qatar right now and is doing really good job. Hats off to you, by the way, Sudesh. And he's asking thoughts on Pedri भनेर सोध्नु भएको छ। Pedri, of course, an interesting player, right? Barcelona, I think, is one of the best platforms for young players to come in. La Masia, जे जस्तै भए पनि it's one of the best academies in the world right now, होइन? वर्ल्डको बेस्ट खेलाडीहरू निकाल्ने ठाउँ। And Pedri is come out of that. अनि I think एउटा चाहिँ त्यो लेगेसीलाई मेन्टेन गरेको छ। स्पेसली यो पछिल्लो टाइममा Barcelona was a little bit money जस्तो पनि लाग्न थाल्यो कि, स्पेसली when यो जुन हामीले चाहिँ एमएसएनको टाइम थियो, Neymar was bought, Suarez was bought होइन, Paulinho was bought. Paulinho त धेरै थिएन, 35 something million I think. तर त्यति बेलामा चाहिँ Coutinho was bought for 140 होइन, Dembele was bought for 110। Neymar sell गरिसकेपछि त्यो एउटा चाहिँ भइ पनि रहेको थियो। बट I think बार्सिलोनाको बेस्ट चिज के हो भन्दाखेरि नवाज, I think it's about the academy के। It's always that एउटा चाहिँ योहान क्रुइफको आजदेखि त्यो टाइमदेखि आजको टाइमसम्म it's been that के होइन। योहान क्रुइफले सेट गरेको त्यो एउटा मार्कर चाहिँ आजसम्म त्यही चिज नै राम्रो भइरहेको छ। ग्वार्डियोलाले 2010मा त्यही चिजलाई एडभान्टेज मानेर एडभान्टेज लिएर they won the league and everything that was possible. So Pedri is one of the symbols of the, अब लेट्स चाहिँ हाम्रो बार्सिलोनाको लामासियाको एकाडेमी चाहिँ रिइमर्जेन्सको एउटा सिम्बल मान्न सक्छौँ पेड्रीलाई, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
तर अहिले बार्सिलोनालाई हेर्ने भने they done so many expensive transfers in the past. पहिलाको रेकर्डहरू हेर्ने भने महँगो महँगो खेलाडी होइन, धेरै पैसा तिरेर किनेको छ। त्यसले गर्दाखेरि बार्सिलोनालाई स्पेसली गाह्रो छ। यो युरोपियन जुन युरोपियन च्याम्पियन्स के अरे त्यो युरोपियन सुपर लिगको कुरा आएको थियो, त्यो पनि यही बुक्स अफ अकाउन्ट्सलाई ब्यालेन्स गर्नको लागि हो। जुन क्यास फ्लो थियो नि, इन्फ्लो र आउटफ्लोको आउटफ्लो धेरै भएको भएर क्यास फ्लो इन्फ्लो नभएको भएर ब्यालेन्स गर्नलाई पनि यो टुर्नामेन्ट निकालेको हो होइन। मलाई थाहा छ अभिनव के देखेर हाँसिरहेको छ त्यहाँ भनेर, त्यो कमेन्ट मैले पनि पढेँ, इङ्ल्यान्डवाला कमेन्ट हो होइन, England are like Tottenham, no trophies भनेर, तर England has to change it यसपालि होइन। Okay, coming back to the point, सो बार्सेलोनाले चाहिँ एउटा आफ्नो जुन नाम बनाएको थियो, त्यसले गर्दा पनि यसपालि अचम्मको कुरा चाहिँ कस्तो भने प्लेयरहरूलाई फ्री एजेन्ट किनेको छ and they are very world class players के होइन।
Oh God. हो।
सो त्यहाँबाट थाहा हुन्छ कि म्यान्चेस्टर युनाइटेडको नि इक्जाम्पल त्यही हो नि। इभन आफ्टर फर्गसन लेफ्ट, उनीहरूको ट्रान्जिसन फेज हुँदा पनि, युरोप च्याम्पियन्स लिगमा नहुँदा पनि होइन, they were players who sign for Manchester United, किनभने त्यो नामले नै नामै काफी छ कि त्यो यति अचिभ गरिसकेको छ टिमको खेलाडीको लागि पनि होइन म खेल्छु नि त म्यान्चेस्टर युनाइटेडको लागि अथवा बार्सेलोनाको लागि भन्ने हुन्छ। सो त्यही पनि भइरहेको हो होइन। सो लेख्नु भएको छ अमिर बुढाथोकीजीले रहेछ, इङ्ल्यान्ड भनेको टटनमको टटनम हो इन्टरनेसनल ट्रफीको भनेर लेख्नु भएको छ। I like it है, I like it Amirji, I like, but I want England to win this time है।
ठिक छ, हेरौँला हेरौँला।
त मैले भने नि इङ्ल्यान्ड र इटली खेल्छ फाइनलमा मेरो लागि I think होइन, तर कस्तो त्यो फाइनल कसलाई उ गर्ने कि यता इटली छ त्यस्तो राम्रो खेलेको छ। I love their अफिसियल्सको suits by the way, मैले सञ्जीव दाइसँग नि कुरा गरेको थिएँ लास्ट एपिसोडमा।
Exactly.
त्यो के हुन्छ भने होइन, फुटबलमा you don't wear too much flashy colors, specially officials होइन, र फर्मल्स भनेकै it's like grey, dark grey होइन, तर कस्तो राम्रो लाइट ग्रेस टाइपको के त्यसलाई के कलर भन्छ I don't know, but त्यो लोगोको क्यारी गरे त्यो सुटको डिजाइन कस्तो राम्रो छ क्या, जहिले पनि त्यही आँखा पर्छ कि मान्छेलाई देखाएपछि।
Exactly. Italians are always good at fashion होइन। त्यो कुरा चाहिँ त्यो I think lots of the players हुन्छ नि, स्पेसली डेभिड बेकमको के भन्छ प्यारिस मुभको एउटा ब्याकग्राउन्ड स्टोरी के पनि थियो भन्दाखेरि Victoria Beckham had recently open outlet in Paris रहेछ क्या। एन्ड I think त्यो एउटा चाहिँ Italy the center of the fashion in the world right now, त्यो चिजले चाहिँ जहिले पनि त्यो ड्राइभ गरेको छ। इभन I स लाइक हुन्छ नि when Mario Balotelli was coming with he was what हुन्छ नि वेयरिङ फ्ल्यासी एक्सेसरिज एन्ड जहिले पनि they are always in a good outfit क्या, जहिले पनि they are very glossy and very presentable. इटलीको चाहिँ जहिले पनि त्यो चिज चाहिँ छँदै नै छ होइन। एन्ड I think त्यो कुरा पनि चाहिन्छ भन्छु क्या मैले, लाइक किनकि त्यो चिजले पनि धेरै चिज ड्राइभ गर्छ। तिम्रो एउटा प्लेयरको transfer not only matters is his talent के, उसको फाइनेन्सियल भ्यालु, उसको चाहिँ कतिको ब्रान्डिङ छ, कतिवटा ब्रान्डमा इन्भल्भ छ। एन्ड I think त्यो चिज चाहिँ इटलीको खेलाडीहरूमा पनि र इटलीको टिममा पनि एकदमै विज्ञप्त छ जस्तो लाग्छ। So moving on to the next topic here, Prahlad Chapagain has commented here, Bonucci and Chiellini are great in defense, no doubt, but looking at the Juve match, you can say that they are old and slow where Spain can capitalize. Of course, a true thing, किनकि इटलीको team they were very good होइन। जस्तै अब बानुची र हामीले चेलिनीको कुरा गरिरहेको छौँ, they are 10 एउटा डेकेड पार्टनरसिप हो क्या, इभन बियोन्ड जस्तो लाग्छ मलाई। 2008-9मा पनि they were already, अब त्यति बेलामा कानाभारोको डिमाइसपछि अरूले चाहिँ त्यति बेलामा हामीले त्यो एराको डिफेन्डर्सहरूको एक्जिट पछि these players came in and they still playing right now अहिलेसम्म पनि होइन। So I think that's quite iconic. कुनै पनि वर्ल्ड फुटबलको टिममा यति धेरै लामो पार्टनरसिप चाहिँ हामीले देखेको छैन। बट ह्याभिङ सेड that, त्यति भन्दा भन्दै एजको प्रब्लम क्या, I think कता कता त्यो निस्किन थालेको छ। यो युरोजमा ननिस्के पनि in coming days it's definitely gonna come out होइन। I think that's something that Spain can capitalize in coming days जस्तो लाग्छ, especially in the game today.
यो कुरा हो पनि ट्रु होइन, तर मैले अघि भनेँ नि हामीभन्दा सबै सधैँ कोचलाई थाहा हुन्छ क्या। र अहिले फुटबलमा हेर्ने हो भने जुन उमेरमा मेसी र रोनाल्डो छन् होइन, रोनाल्डो मेसी अगाडिको जेनेरेसनका प्राइम प्राइम खेलाडीहरूले रिटायरमेन्ट लिइसकेका थिए होइन, अथवा इन्टरनेसनल फुटबलबाट भनौँ न, बट रोनाल्डो आउट भइसक्यो, रोनाल्डोको team but still highest goal scorer, Messi उता कोपा अमेरिकामा highest goal scorer and highest assist provider, right?
Exactly.
So त्यहाँबाट के थाहा हुन्छ भन्दाखेरि वर्ल्ड फुटबल चेन्ज भइसकेको छ र त्यसको साथ खेलाडीको त्यो एउटा एज लिमिट हुन्छ नि, त्यो पनि बढाएको छ। Zlatan Ibrahimovic is a very fine example, he would have played for Spain injury नभएको भए। सो भनौँ न is 41 right, so 39 41 होइन। सो त्यो एजमा पनि खेलिरहनु भएको छ भन्दाखेरि चाहिँ त्यहाँबाट हामीले के बुझ्न सक्छौँ भने not just the game has change, not just the technique of the game has change, but खेलाडी पनि आफूलाई यति चेन्ज गरिसक्यो कि ऊ चाहिँ 35 वर्ष, 37 वर्ष, इभन 40 वर्षको उमेरमा पनि वर्ल्डको हाइएस्ट लेभलमा खेल्न सक्छ के। सो यहाँ आएर चाहिँ अघि उहाँले हाम्रो ब्रोले भन्नुभएको पोइन्ट हो, एकदम जायज हो, they are old, त्यसलाई नकार्न मिल्दैन, तर यहाँसम्म छ टिममा र सेलिनीलाई त सुरुको कति गेम खेलाएर एकछिनमा झिकेर रिसेन्टली फेरि टिममा हाले हो नि त। So it's all in the game plan के, you don't always play but you play there, किनभने त्यो खेलाडी त्यहाँ हुनु र नहुनुमा त्यो जुन शाखाको लाई मिस गर्यो नि स्पेनसँगको गेममा, सो त्यो धेरै ठुलो फ्याक्टर हुन्छ कि he's your captain and he's not in the squad.
Swiss
भनेपछि त त्यो एडभान्टेज भइसकेको थियो स्पेनको लागि होइन। सो त्यस्तो कुराहरू हुन्छ। र सेलिनी एन्ड हाम्रो Bonucci, wonderful players, World Cup winners होइन। सो त्यो हिसाबले चाहिँ this might be their last and that's why they playing.
Exactly.
And when you play, you know कि दिस यो मेरो लास्ट टुर्नामेन्ट हो, you give everything you have. के हाम्रो ह्युमन बडीको एउटा साइन्टिफिकली नै के छ भने इन्ड्योरेन्स भनेको त्यो कहिलेकाहीँ हुन्छ नि, कहाँ एड्रेनालिन रस के, कहाँबाट जोस आयो भनेर के।
Exactly.
सो अनि साइकोलोजिकली पनि यो चाहिँ मेरो लास्ट टुर्नामेन्ट हो, म यसमा धेरै छाड्छु भनेर जुन एउटा एनर्जी एउटा हुन्छ नि, मोटिभेसन, म आफ्नो देशलाई यो ट्रफी घर लिएर आएर अनि बल्ल रिटायरमेन्ट लिन्छु भन्दा त्यो फरक हुन्छ कि।
Exactly. So,
It's all about the mentality, it's all about the head भन्छु कि म चाहिँ।
exactly right. Last time when Spain met Italy, Spain won the game 3-0 होइन इटलीसँग। एन्ड त्यति बेलाको team, Italy team didn't get the opportunity to qualify for the World Cup होइन। सो त्यो कुरा चाहिँ आज I think एउटा चाहिँ माइट बी एउटा बदला लिने एउटा मौका पनि हुनसक्छ इटलीको लागि। They were not in a good form that time अनि Spain denied them the opportunity त्यति बेलामा। सो इटली एउटा चाहिँ आफूलाई त्यो अब एउटा आफैलाई चाहिँ रिइमर्जेन्स गरिरहेको छ इटलीको team. It's coming back again, 30 plus games unbeaten right now, and they're really doing good. After the 2018 World Cup, I went to an article, एउटा चाहिँ टिफो फुटबलको एउटा भिडियो आर्टिकल भनौँ न, भिडियो I watch and यस्तो डिप लेभलमा इटलीको बेस प्लान भएको छ होइन, or let's say जुन एउटा यस्तो डेप्थमा सोचेको छ इटलीको टिमको लागि, how they function, how they have to function भनेर। So they are really really back actually. I think Italy has got really good chance to revenge their moment last time होइन। स्पेनको टिम त्यति बेलामा it was really good actually. त्यति बेलामा they had all the star players in the world at that time. अहिलेको टिम स्पेन टिम अलिकति फरक छ। I think त्यो एउटा चाहिँ भनौँ न ठ्याक्क काया पलट भएको छ कि योपालि इटली र यो स्पेनको सिनारीमा कि between this 2-3 years it's really been changing in this two teams specially जस्तो लाग्छ मेरो विचारमा।
ट्रु। त्यो कुरा चाहिँ एकदम हिजो अस्ति आएको थियो मेरो दिमागमा होइन, ठ्याक्क कता कता कस्तो भने this two team ठ्याक्कै अभिनवले भने जस्तो कि इटली सेटब्याक भयो, वर्ल्ड कप खेल्न पाएन, दामी टिम बनाइदियो। स्पेन 2014 वर्ल्ड कप पछि 18मा पनि त्यस्तो पर्फर्मेन्स आएन, अब चाहिँ के गर्ने भनेर चाहिँ यो दुईवटा टिम चाहिँ आयो। This might be called as the final before the final होइन, अनि the battle of the same stories भन्न पनि मिल्छ।
Exactly.
एउटा राम्रो कमेन्ट आयो, let's कुङ्गा डोल्पोजीको, let's talk about Copa America भन्नुभएको छ। एकछिन गफ गरौँ नि त कोपा अमेरिकाको, if we are not running off out of time है।
Of course, of course. No, of course, of course. होइन, हाम्रो अब कुरा त सबैजनाको लागि नै हो एक्चुली। अब कोपा अमेरिकाको कुरा अब last time we didn't talk about much actually, but I think we should talk about the Brazil and Peru game which happened last time. What do you think about the game? कतिको हेरियो हिजोको गेम त्यो आफूले?
हिजोको चाहिँ हेरिएन because यति ड्रेन भइसकेको थिएँ म, स्लिप डिप्राइभ भइसकेको थिएँ, सुत्न पाएको थिएन कि म उठ्नै सकिनँ कि गेमको लागि।
Okay, let me give a slight summary about the game. Brazil won the game 1-0, of course, and Lucas Paqueta was a star performer and scored the goal in Neymar's assist that time.
37th minute I guess.
Exactly, yes. I think you were awake with us.
होइन, मैले त्यो अपडेट हेरेको कि बिहान।
त्यही त। So 37 minutes, जे भए पनि Lucas Paqueta is one of the most emerging players in the world right now, especially Brazilको कन्टेक्समा भन्नुपर्दाखेरि। But I think the team is centered in Neymar के योपालि मलाई जहाँसम्म लाग्छ होइन। It's either for Neymar or either for Messi to win the tournament भन्थ्यो कि एकजनाले, and Brazil is the host venue होइन। एन्ड नेमारको लागि चाहिँ एउटा के एउटा ऊ छ भने he has got the opportunity to prove क्या he is not अलिकति कम, अरूभन्दा कम छैन भनेर देखाउने चाहिँ एउटा चाहिँ मौका छ जस्तो लाग्छ। There was an article where they said that टिफोको एउटा आर्टिकल थियो, why Neymar will not win the Ballon d'Or भनेर भनेको थियो क्या। But if you perform well and if you were like playing the best football in the world right now, if you हुन्छ नि make your country win or club win Champions League, then you will be the Ballon d'Or. N'Golo Kante होइन played so well. अब हामीले भन्दाखेरि N'Golo Kante, अब no disrespect to N'Golo Kante, it's because of his performance the Chelsea team won the Champions League नि त। So he can do it as well जस्तो लाग्छ। What do you think about Neymar?
मेरो चाहिँ नेमार र मेरो बारे चाहिँ धेरै थाहा छ होइन। I really don't like him होइन कि,
You think he's the best player in the world?
Absolutely exactly होइन।
What do you think? Like, एउटा यो डिस्कसन आइ नै हाल्यो होइन, like Ronaldo is like more about 34, Messi is 33. अहिले they are aging होइन, 34, 35, sorry, respectively they are. Who is going to be the Ballon d'Or after the demise? Is it going to be Neymar? Is it going to be Mbappe or somebody else?
And how much possibility is there that Neymar demise नभन्नुहोस् है, they will leave the retire होइन।
Demise होइन, डिमाइस भनेको उनी हो after the retirement.
अब
Okay, so अहिलेको लागि चाहिँ म के भन्छु भने let's just enjoy कि, किनभने अबसम्म जति आर्ग्युमेन्ट गरियो गरियो, अब मेसीसँग पनि धेरै टाइम छैन, रोनाल्डोसँग पनि धेरै टाइम छैन। यो क्वेसन चाहिँ म आफैसँग सोध्छु कि हु is better भनेर के, is it Messi because मेरो I support Argentina, अलिकति फेभर जान्छ होइन, तर meanwhile I've seen Ronaldo grow from his early days in Manchester United नि त, एन्ड मैले चाहिँ डेब्युदेखि नै हेर्न पाएको प्लेयर हो होइन।
राइट,
सो मैले चाहिँ कसरी लिएँ भने म जहिले पनि भन्छु क्या, मेरो बाजेले पेले देखेँ, मेरा बाले म्याराडोना देखेँ, हामी हुर्किँदाखेरि रोनाल्डो देख्यौँ ब्राजिलियन, तर अहिले हामी यस्तो जेनेरेसनमा, यति लकी जेनेरेसनमा छौँ भने योभन्दा अगाडि कुनै खेलाडीलाई पनि year after year, year after year चाहिँ फ्रम अनदर प्लानेट भनिँदैन थियो नि त। यही दुईजना हुँदाखेरि पनि बिचमा यति खेलाडीहरू आए जसलाई चाहिँ हामीले चाहिँ ओहो वर्ल्ड क्लास छ है, यो चाहिँ might be the best player in the world भनेर डबल, तर भएनन् पनि होइन।
exactly.
10 वर्ष यो दुईजनाको युद्ध ब्याटल पछि फर the ब्यालन डिओर बल्ल मोड्रिचले जिते। It took 10 years, काका पछि आएर बल्ल मोड्रिचले जित्नको लागि 10 वर्ष लाग्यो भनेपछि दुईजना कुन लेभलमा रहेछन् त होइन। मेबी there भन्यो नि त सेन्ट बाई the gods भन्ने कुरा। सो यो कुरामा चाहिँ म मेसी र रोनाल्डोलाई एकै ठाउँमा राख्छु, टपमा कहिले दुइटा हुँदैन, तर मेरो लागि टपमा दुइटा नै छ होइन।
Somebody,
र म एउटा भनेर एन्ड गर्छु, जुन रोनाल्डोले लास्ट टाइम चाहिँ युरो कप जिते, I really want Messi to win the Copa for him because Game of Thrones हेरेर चाहिँ अनि कोपा अमेरिकाको फाइनलको पेनल्टी सुटआउट हेरेको थियो बिहान उठेर होइन। सो त्यो बेला चाहिँ कस्तो नराम्रो लागेको थियो भने मेसी क्राइड के, and seeing a player of his caliber cry and specially Argentina losing it एकदमै नराम्रो लागेको थियो कि मेसीको लागि। र एउटा कता कता होइन, what you think, had Argentina won the 2014 World Cup, यो मेसी राम्रो कि खतरा कि रोनाल्डो डिबेट एन्ड हुन्थ्यो होला?
no, I don't think so. किनकि अब I think Ronaldo has done much to prove that he is one of the best in the world right now भनेर होइन। Yes, Messi would have an upper edge. त्यो कुरामा 2015 र 2014 को बालोन डिओरको लागि he would have won, obviously, which he won as well होइन, जस्तो लाग्छ मलाई। मैले त्यो क्यालेन्डर चाहिँ अथवा let's चाहिँ त्यो State त्यो स्ट्याट्स चाहिँ भुलेँ, तर I think त्यो डिबेट चाहिँ it's never going to end until they are playing against each other, let's say playing in the field or in the field right now होइन।
He won that year. Yeah.
जस्तै मेसीकै कुरा आयो, today they playing against Colombia होइन, टुडे न अब टुडे नै भनौँ, it's tomorrow होइन, अब एक्चुली नसुतेसम्म we going to wake up tomorrow at 6:45 होइन, it's this actually take exactly
नसुतेसम्म टुडे नै हो। Technically it's tomorrow, but Nepali पारामा भन्दाखेरि आज बिहान खेल्छ।
right. So भोलिको गेम हो, भोलि बिहानको गेम हो, 6:45 is the game होइन। Argentina is taking Colombia. Colombia of course one of the best team in South America, World कपमा पनि they are always present होइन, very good player जस्तै अब डेभिड ओस्पिना भनौँ, अब रोड्रिगेज अलवेज there, क्वाड्राडो होइन, Zapata, Duvan Zapata, one player I'd like to mention है, is playing so good होइन। अब त्यो एउटा चाहिँ हामीले अब फुल अन स्ट्याट्स दिन नसके we can say overall एउटा समरीमा भन्न सक्छौँ, he can be one of the influential players in the Copa America if they manage to win today होइन। यो डुभान जपाटाको मैले कुरा गर्दै गरेको, अर्जेन्टिनाको कुरा त गर्नै परेन होइन, they've always been good. Slight changes in the team right now. Aguero was in the team last time, Lautaro Martinez was in the team right now last time होइन। सो त्यो एउटा चाहिँ रोटेसन चाहिँ चलि नै रहेको छ अर्जेन्टिनाको, but it's the story is, will Messi win the Copa America or not? The question is that only.
मेसीको bad lock चाहिँ फाइनल्स हो अर्जेन्टिनाको लागि होइन। He's only won one final out of his four I guess, जसमा चाहिँ तिनवटा कोपा अमेरिका र एउटा चाहिँ ओलम्पिक्सको फाइनल रहेको थियो। He won the Olympics final, but Copa America has always haunted him. So त्यो चिलीसँगको गेमको फाइनलमा आफैले पेनल्टी मिस गरेर even he announce his retirement होइन, त्यो कुन लेभलमा पुगेको थियो होला खेलाडी भनेर बुझ्न सकिन्छ।
Exactly.
र यहाँ फेरि भन्न चाहिँ कमेन्ट पनि आएको छ, हामी मात्रै खतरा होइनौँ, यो गफ गाफ हो होइन।
ए के कमेन्ट आयो पनि पढिदिनुहोस् प्लिज।
सो होइन, कमेन्ट आफै पढ्नुहुन्छ, तर एउटा कुरा कस्तो भने we just here to talk football होइन। सो त्यो हिसाबले you can तपाईँ लेखेको कुरा पढौँला हामी होइन। सो मैले अघि भने नि खासै किन भने वन्स I made a ऊ कि नेमार मलाई ओभर रेटेड लाग्छ भनेर होइन।
ए ओके,
सो नेमारलाई पनि सायद why went from Barcelona to PSG भन्दाखेरि चाहिँ he didn't want to be in Messi shadows होइन।
एक्ज्याक्टली।
बार्सिलोनामा जो राम्रो खेलाडी आए पनि he definitely will be in Messi shadow, किन त्यहाँ मेसी खेल्छ होइन। सो त्यो ओभरकम गर्नको लागि पनि होइन, जस्तो रोनाल्डो मड्रिडबाट गएपछि अब टिम ब्यालेन्स छ नि, सबैमा आँखा परेको छ नि होइन। सो त्यो हुँदो रहेछ कि मैले भने जुन एलियन प्लेयर्स कि out of this world players हुँदाखेरि अरूमा आँखा पनि जाओस् कसरी होइन। अनि Neymar has a lot to prove अझै पनि भन्छु म, but he is a world class player, त्यसमा कुनै पनि डाउट छैन होइन। सो त्यही हो। अब अबाउट कोलम्बिया होइन, they were once an amazing team in the early 90s।
Exactly.
क्याप्टेनसँग incident भयो होइन, आन्द्रे एस्कोबार, अनि त्यसपछि एउटा ग्याप भयो, त्यसपछि फेरि फर्केर आयो कोलम्बिया, किनभने कोलम्बियाको फाइनेन्सियल, कन्ट्रीको फाइनेन्सियल पनि राम्रो थिएन होइन।
Exactly.
सो लट अफ प्रब्लम्स के in the country, but despite that the football team rose to the occasion. 2010 World कपमा त्यो लेभलको खेल, 14-10, I'm confuse man, 14, yes, त्यो लेभल अफ पर्फर्मेन्स होइन डेलिभर भयो।
2014, I think.
त्यहाँबाट चाहिँ के थाहा हुन्छ भने this team is great, but now this team मैले फलो चाहिँ राम्ररी गरेको छैन, द्याट्स अभिनवलाई सोधेको होइन, कतिको कम्पिटिसन होला त Argentina versus Colombia for the place in the final लागि?
Right. जस्तै the team is coming again with the tutelage of Scaloni, होइन? And I think he was one of the best coaches in Argentine football at that time. अनि एउटा चाहिँ कस्तो छ भने he knows the Argentine talent and the players, like अब जस्तै स्पेसली अहिले Rodrigo De Paul is in Udinese right now है, but he was in Argentine time अनि त्यति बेलामा चाहिँ कस्तो थियो भने he was one of the players who rose the player क्या स्कोलानीले चाहिँ होइन। And I know that Giovanni Lo Celso, he is such a talented player, तर कस्तो हुन्छ भने अब त्यति बेलामा replacing Christian Eriksen was such a hard task for Giovanni Lo Celso in Spurs that त्यो एक्सपेक्टेसन मिट गर्न सकेन होला, but no doubt is very good player होइन। जियोभानी लो सेल्सोको कुरा गरेँ मैले। Other players were coming in and out. अब I think त्यो एउटा कुरा चाहिँ अर्जेन्टिनामा भइ नै रहन्छ होइन, one of except for the alien players, like they're always there क्या। लाइक हुन्छ नि अब मेसीको कति कति टाइम भइसक्यो he's been in the Argentine team होइन, and he's not been replaced अहिले। अब Aguero is one of the players played this decade होइन, after Tevez left Argentina, let's say he retired from Argentina, Aguero has filled his boots. त्यसपछि चाहिँ अग्वेरोको एउटा जुन लेट्स चाहिँ जुन देखाउनु पर्ने चिज त्यो देखाउन पाइरहेको छैन जस्तो लाग्छ। वान्स एउटा चाहिँ डिबेट के थियो भने मारियो इकार्डी होइन, माउरो इकार्डी चाहिँ one of the best players in the world, he should be in the team भनेर like Higuain, let's say Tevez पनि he was there होइन, टेभेज, हिग्वाइन, त्यसपछि गएर Aguero. Argentina is always blessed with good forwards होइन, whether it be in the previous stages, जस्तै हामीले पल्टाएर हेर्छौँ भने चाहे म्याराडोना भनौँ, बाटिस्टुटा भनौँ होइन, चाहे जो भनौँ, they have always been blessed with really really good strikers. तर एउटा प्रब्लम जहिले पनि अर्जेन्टिनाको के रहन्छ भने जहिले पनि डिफेन्स नै हो। But this time round I think अब यो कुरालाई हामीले एकदम अन्डरमाइन गरिरहेका छौँ होइन। They've got a very good defense, and especially talking about the goalkeeper Emiliano Martinez of Aston Villa. He is so good. के आजको दिनमा I think you can tell more about him. Emiliano Martinez, he spent a decade in Arsenal and went to Aston Villa, became a very good player होइन। Before that he was in Arsenal. एउटा Exactly होइन, he was one of the longest serving players.
युथबाटै राइज गरेको प्लेयर हो कि। So you remember this game? ठ्याक्क धेरैलाई थाहा होला, आर्सनल भर्सेस रेडिङ थियो नि, जुन 7-5 एन्ड भएको थियो नि। So he was the goalkeeper then के, जुन चाहिँ that was the League Cup होइन, कार्लिङ कप भन्थ्यो त्यो बेला।
Exactly right. त्यही त, थियो वर्ल्ड कपहरूको टाइममा है, वाज लाइक 2008-9तिर के कतै 7-8 कसै थियो त्यो।
यस, नो, जिरो टिममा आइसकेको टाइम थियो भनेपछि 12-13 होला, it was just before Arsenal won the FA कपवाला season हो।
ए Okay.
So he was very young, अनि त्यो बेला फ्याबियन्स्कीलाई फ्ल्यापियन्स्की भनिन्थ्यो कि फुत्काउने भएको भएर, अनि he was the other Fabianski for that game होइन। एउटा त्यो सर्ट चाहिँ रोक्दाखेरि the ball went in the post, that was not a good reflex होइन। त्यहाँबाट चाहिँ मलाई when he came to the first team मलाई चाहिँ के लाग्थ्यो भने is not good जस्तो लाग्थ्यो, बट जुन प्रकारले खेलेर होइन डिजास्टर सिजनमा पनि फाइनल पुऱ्याएर टिमलाई फाइनल जिताउन सफल भयो र जुन लेभलको पर्फर्मेन्स, जुन लेभलको भन्छौँ नि हामी गोल डिस्ट्रिब्युसनको कुरा गर्छौँ र माइन्डसेट छ एमिलियानो मार्टिनेसको होइन, so that is something really amazing.
Exactly.
र रोमेरोको पनि एउटा के थियो भने त्योभन्दा 2014कै वर्ल्ड कप अगाडि पनि he was not that good के, किन जर्मनीसँग 4 गोल कन्सिड गरेको त उयो हो नि त। सो त्यो 2014मा चाहिँ त्यो हामी भन्छौँ नि माता चढ्यो खेलाडीमा भन्छौँ नि हाम्रो स्पेसली लोकल फुटबलमा, के हो आज यसलाई त माता चढ्यो क्या, क्या खतरा खेलिरहेछ भन्छ नि।
Exactly. Right.
So specially the heroics against Netherlands in the semifinal होइन, त्यो जुन गेम खेलेको थियो त्यहाँबाट थाहा हुन्थ्यो कि यो राम्रो छ भनेर।
Exactly.
That has happen to Martinez. एउटा भनौँ न आर्सनल, म न्युट्रल भएर कुरा गर्दैछु है, युथ एकाडेमी त राम्रो हो नि त, आर्सनलको युथ ऱ्याङ्क्सबाट आएर फर्स्ट टिममा आफ्नो स्थान बनाउनु र भनौँ न लेनोलाई रिप्लेस गरेर कप फाइनल खेल्नु वाज समथिङ टु about talk about होइन।
Exactly. Remarkable, remarkable achievement, I think.
so अहिले एस्टन भिलासम्म खेल्दै हुनुहुन्छ होइन। सो गोलकिपर वाइज चाहिँ म as a Argentina supporter I am very satisfied with Martinez के।
Exactly.
Though he left Arsenal, I was happy के, किनभने अब उसले रेगुलर फुटबल पाउँछ के, किन भन्दाखेरि this was the right time जब चाहिँ उसले केही खेल पायो लेनो घाइते भएर। अब उसले चाहिँ he could have gone to win the title, we did it होइन। अनि उसको पनि फोटोहरू आएको थियो, ऊ आएको थियो, त्यहाँबाट थाहा हुन्छ कि how passionate of a player he is भनेर। So yeah, bottom line is he is a great goalkeeper for Argentina right now.
Right. I think yes, I think कोलम्बियाको कुरा गर्ने हो भने चाहिँ I think Argentina has upper edge यो कुरामा, किनभने भन्दाखेरि Colombia is a lucky team जस्तो लाग्छ कोपा अमेरिकाको लागि योपालि होइन। ग्रुप बीमा चाहिँ they were not so good, they only won a group game त्यति बेलामा, which was against Ecuador 1-0मा होइन। अनि त्यसपछि गएर the last game they were having with Uruguay, they won on penalties होइन। सो अर्जेन्टिनाको फेरि स्ट्याट्स हेर्ने हो भने they are really doing good and they have only drawn one out of the last five games, they won all the games होइन। ग्रुपको लिडर भएर चाहिँ they were in the भनौँ न semi finals, quarter ले चाहिँ नकआउट स्टेजेस त्यति बेलामा। I think एउटा स्टेटमेन्ट हामीले के दिन सक्छौँ भन्दाखेरि Argentina has a very easy fixture जस्तो लाग्छ अन the papers, तर Colombia is such team who have been really really surprising at times, even at the 2014 World Cups होइन। Nobody like expected that Colombia would progress that far भनेर होइन।
True,
So I think अर्जेन्टिनाको लागि एउटा डाउट चाहिँ चाहिँ एउटा एडभान्टेज चाहिँ छ होइन, तर it's going to be easy fixture. अब हामीले भन्दै गर्दाखेरि अब अघि आवाज भनेको चाहिँ अब बेट चाहिँ नलाउनु होला, but I think Argentina is going to edge it.
I can bet on it भने जस्तो
त्यही त, I can bet on it भने जस्तो, but don't bet on it होइन।
figure of स्पिच
त्यही त यो चिजलाई आधार मानेर don't bet on it, but I think we can bet on it that Argentina is going to win it and Messi
अर्जेन्टिनाले छ बाजी हाल्ने हो अरे क्या। Anyways, let's come back, let's go to the predictions and end the show. आज
पक्कै पनि चाहिँ it's been
एकजना लेख्नु भएको थियो क्या पक्कै पनि भनेर, सो मैले पक्कै पनि भनिदिएको क्या।
ठिक छ, this is trending and this is good पनि होइन। I think Italy र स्पेनकै कुरा गर्नुपर्छ। Talking about the predictions today, I think Italy is going to edge it होइन, more or less with single goal difference. I think 1-0 or 2-1 जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ I would say 2-1, किनकि Spain is going to trying to come back जस्तो लाग्छ। 2-1 for me, Italy Spain.
2-1 Spain.
No, Italy 2 Spain 1 क्या।
A okay, looking at Italy's past record होइन, हामी इकोनोमिक्सको थ्योरीमा अजम्सनहरू त्यो बनाउँछौँ नि। सो मेरो चाहिँ यहाँ के छ भने क्राइटेरियाहरू हुन्छ क्या प्रिडिक्ट गर्नको लागि जहिले पनि। सो पहिला पास्ट गेम्स हेर्नु पऱ्यो, 12 गेम्स गोल कन्सिड गरेको छैन, त्यसपछि अनबिटन रन छ 30+ गेम्सको होइन। सो र यसपालि पनि कसरी खेलिरहेको छ भने they are like striking force, त्यसले गर्दा चाहिँ सेमी फाइनल हो क्वार्टर फाइनल भयो भने 3 भन्थेँ, तर 2-0 टु इटली भन्छु म चाहिँ। गाह्रो छ स्पेनलाई goal गर्न।
Okay, start with Argentina Colombia.
मैले खास यहाँ 2-1 लेखाएको थिएँ, तर यसो सोचेँ यसो काटेर 0 बनाएको वानलाई।
Okay, Argentina Colombia ल।
3-0 Argentina, 3-1 Argentina.
I think it's going to be 2-0 मात्रै। जे भए पनि I think Argentina is going to win it today and get to the finals with Brazil, and it's going to be the अब let's say के भनौँ त El Clasico of South America भनौँ होइन। We can say El Clasico with lots.
तर थाहा छ एउटा थाहा छ, हामी when we were growing up होइन, ब्राजिल भर्सेस अर्जेन्टिना भन्ने हुन्थ्यो नि। अनि त्यो चाहिँ म फुटबलै फलो गर्नु अगाडि पनि आफ्टर 98 वर्ल्ड कप चाहिँ ब्राजिल अर्जेन्टिना परेपछि मलाई राति 3 बजी भयो भने उठेर हेर्नुपर्ने के। त्यो ब्राजिल र अर्जेन्टिना चाहिँ मलाई कस्तो लाग्छ नि, it was the best of all. Anyways, my prediction is that. So yeah, surrounded by Tag G, Tail G electric scooters, मेरो छेउमा लायन, अभिनवको छेउमा tiger.
So these are one of the best brands being introduced to you in the Nepali two-wheeler market right now होइन। Electric scooters नेपालले युज गर्नै पर्ने, नेपाललाई चाहिएको, नेपाली सिटिजन्सहरूले युज गर्नै पर्ने चिज। The pollution is really really going a lot actually, going worse actually, and I think नेपालको लागि चाहिँ एउटा मस्ट चिज चाहिँ it needs to be going green है।
Worse 2020, 2088, 2088सम्म होइन, 88सम्म, ओ my God कस्तो बिर्सेको सम्म चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ अस्तिको बजेटमा चाहिँ try to bring electric vehicle भन्नुभएको छ होइन।
88।
सो if तपाईँ यदि सोच्दै हुनुहुन्छ कि अब नयाँ टु विलर लिने बेला भयो भनेर, give the showroom a visit. आएपछि किन्नै पर्छ भन्ने छैन, एकचोटि आएर हाम्रो यहाँको टिमसँग कुरा गर्नु होला, उहाँबाट चाहिँ तपाईँले थाहा पाउनुहुन्छ कि यसमा स्पेसल फिचर्स कस्तो छ। मलाई चाहिँ एउटा दामी लाग्यो भने स्कुटर कसैले चोर्न खोज्यो भने अलार्म छ, त्यो तार पछि when you turn it on, त्यो अलार्म बज्नु त थाल्छ क्या।
Anti theft. Right.
So कि त बोकेर जोड्नु पऱ्यो, which is very difficult होइन, अलिकति हल्लेपछि त सिद्धियो नि त। So those are the things that make it interesting. र एउटा कुरा के this scooters are, म चाहिँ यसलाई स्मार्ट स्कुटर्स भन्छु कि। सो धेरै कुरा जुन हामीले फोनमा गर्न मिल्ने कुराहरू हुन्छ, अलार्मदेखि लिएर कस्तो कति कुराहरू हुन्छ कि। र सबभन्दा बेस्ट पार्ट नो नोइज के, सल्ल बग्न पाइन्छ कि।
Exactly. That's like एकदम जिरो नोइज है। One thing to note is that एकदमै जिरो नोइज छ एन्ड I think यो नोइज पोल्युसन मात्र नभइकन यसले भनौँ न let's say एउटा कार्बन प्रोडक्सनको कुरामा पनि एकदमै हेल्प लाइक सपोर्ट गरिरहेको छ त्यो चिजलाई रिड्युस गर्नको लागि। पेट्रोलको प्राइसेस तपाईँलाई थाहा छँदैछ।
I'm gonna ask something है, when was the last time पेट्रोलको price 100 रुपियाँभन्दा कम थियो, कहिले थियो ल भन त, याद छ है?
I have no idea, no idea.
अहिले कति छ?
अहिले 125, 27 कति थियो बिहान मैले हाल्दाखेरि 5।
एभ्री टाइम पेट्रोल भन्न जाँदा यो चाहिँ अनेस्ट कुरा है, लाइक यो स्कुटरको मात्र कुरा होइन कि, म एभ्री टाइम पेट्रोल हाल्न गइरहेको छु 10 15 10 दिन 12 दिनमा होइन। अब हामी त लकडाउन काम गरिरहेको थियौँ होइन। सो एभ्री टाइम 2 रुपियाँ 1 रुपियाँ बढिरहेछ कि। सो अहिले 12 वर्ष अगाडि 135 पुगेको याद छ मलाई होइन, 12 15 12 10 12 वर्ष अगाडि। सो फेरि पुग्न लागिसक्यो कि। अनि यदि तपाईँसँग एउटा एकदम हाई माइलेज भेहिकल छैन भने चाहिँ होइन, तपाईँको हेभी ऊहरू छ भने चाहिँ गाह्रो हुने रहेछ कि।
On the other hand, Nepal is, अब let's say Nepal इलेक्ट्रिसिटीको कन्जम्सनमा, इलेक्ट्रिसिटीको प्रोडक्सनमा they really really developing होइन, especially after the era of Kulman Ghising, who was also in the opening ceremony of this brand होइन, Kulman Ghising and Mahabir Pun होइन, उहाँहरू चाहिँ आएर यो चिजलाई, यो ब्रान्डलाई सपोर्ट गर्नुभएको थियो because this is the future, man.
हजुर,
यो त अब फ्युचरको लागि सबैभन्दा बेस्ट चिज नै हो क्या, and I think I would say that as well. अनि इलेक्ट्रिसिटीको प्रोडक्सनमा Nepal is really doing good. Last time जस्तो पहिला पहिला जस्तो लोड सेडिङको प्रब्लम छैन। पहिला पहिला भए चाहिँ electric brand, electric scooter vehicle लिँदाखेरि चाहिँ कहाँ चार्ज गर्ने, कहिले चार्ज गर्ने भन्ने क्वेसन हुन्थ्यो। अहिले त्यस्तो छैन हेर। And I think the government is trying to bring out policies about एउटा चाहिँ चार्जिङ स्टेसन्सहरू, इलेक्ट्रिक मोटर्सको लागि, इलेक्ट्रिक स्कुटर्सहरूको लागि चार्जिङ स्टेसन्सहरूको अवधारणालाई चाहिँ अगाडि ल्याउँदै गर्दाखेरि I think it's the time to change. अब चाहिँ चेन्ज गर्ने बेला, because Kathmandu is becoming the most polluted city in the world right now. We have to react यार।
it has already become, त्यो क्राउन लगाइसक्यो केही महिना अगाडि नै हामीले देखाएको थियौँ नि, आँखा पोल्ने, नाक पोल्ने।
त्यही त, एक्ज्याक्टली।
So yeah, bottom line is, अघि मैले भने नि, if you are planning to buy a new scooter, यदि भ्यालीभित्र मात्र कम्युट गरिरहनु भएको छ भने अथवा नियर प्लेसेसमासम्म जान सक्नुहुन्छ भने 90 किलोमिटर फुल चार्जले दिन्छ, if I am not wrong, right? So yeah, so 90 kilometer दिन्छ। 90 किलोमिटर भनेपछि त मजाले घुम्न पायो एक दिनलाई मजाले पुग्यो। राति सुत्ने बेला चार्ज गर्नुहोस्, भोलि बिहान फुल ट्याङ्क पेट्रोल भने जसरी बाइक रेडी भइसक्छ कि।
अघि दाइले भन्दै हुनुहुन्थ्यो, सञ्जीव दाई uses one of the vehicles होइन, एन्ड he is travelling नक्सालदेखि पाटनसम्म at least 6-7 days travel गर्दाखेरि एक दिन मात्र चार्ज गरे पुग्छ क्या। सो एक दिन चार्ज गरेर 6 तपाईँको डेजसम्म तपाईँको चाहिँ 20 किलोमिटर्स डिस्टेन्स तपाईँले कभर गर्न सक्छ भने गुड म्यान, त्यो एउटा राम्रो चिज हो होइन।
Definitely
I think अब त्यो चिजलाई चाहिँ राम्ररी मेन्टेन गर्न नै जान्नु पऱ्यो, राम्ररी त्यसलाई चाहिँ युज गर्न नै जान्नु पऱ्यो। त्यो चिज गर्न सक्यो भने चाहिँ it's really going to be good for the economy, for the country and everything else. So yes, अब हामी हाम्रो कार्यक्रमको लगभग लगभग अन्त्यतर्फ पनि आइसकेको छौँ and we are coming towards the end, but we are not forgetting our daily column, which is the fastest finger first. Every time we do this, and we are doing this today as well, and we are playing the fastest finger first. Whoever wins the fastest finger first.
goes to Kaun Banega को बन्छ करोडपति हो क्या?
No Baba, no, no, wait, wait, chill न, तँलाई भनेको छैन मैले।
Okay okay
It's the column where somebody can win a jersey from Jersey Pasal Nepal. Okay, so the right answer wins Jersey Pasal Nepal but a favorite jersey, or let's say jersey of your choice.
okay
So yes, मैले अघि युज भनौँ न, अघि भर्खरै सोधेको क्वेसन नै सोध्छु अथवा let's चाहिँ हामी डिस्कस गरेको, यहाँभित्र बोल्दै गरेको क्वेसन नै सोध्छु। तपाईँहरूले कतिको अटेन्टिभली हाम्रो कार्यक्रम सुन्नु भएको छ वा छैन भन्ने कुरालाई चेक गर्न पनि हो यो चिज चाहिँ होइन।
okay
सो यस, क्वेसनतर्फ लागौँ। The question for today is, what was the score when Italy played against Spain last time? Last time Italy played against Spain, what was the score? Please comment the score below.
sir sir भनेर हात उठाउन मिल्दैन, मैले उठाएर भनिदिन्थेँ होइन।
पाउँदैन पाउँदैन। What was the comment?
अभिनवले
What was the score last time when Italy played against Spain? The lucky winner, the first one to comment will get.
यसो गरौँ न, फर्स्ट भन्दा पनि लेखिरहनु होइन, अनि स्विच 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 स्क्रल गरेर अभिनव माथि हेरेर ठ्याक्क छोड, अनि म पढिदिन्छु कि।
त्यसो पर्दैन।
I don't know why यो brightness is so low.
First नै अघि ब्याट्री सकिसक्यो मेरो। ओके, यहाँ हेरौँ न त होइन।
Okay, you can do it mine. So yeah,
अहिले फर्स्टमा जसको एन्सर आउँछ, then he or she will get the Jersey from Jersey Pasal Nepal.
No, we can scroll नि, स्क्रोल गरेर अभिनवले टक्क औँला राखिदेऊ न त। Let's make it fair के।
त्यो लामो हुन्छ, त्यो लामो हुन्छ, त्यो लामो हुन्छ। We've been always doing this way, होइन?
okay,
Let's get the comment from the viewers. Okay, the question again, म question फेरि एकचोटि राख्न चाहेँ। What was the score last time when Italy played against Spain? The question is that, and we are expecting the answer, which is not coming still, surprisingly, right? So, of course, yes, I think एकछिनमा कसैको नै एन्सर आउँछ। I think आवाजलाई थाहा छ होला। Please hold it. Spain versus Italy last time कति स्कोर भएको थियो? एक दुईजनाले यहाँ कमेन्ट गरिसक्नु भएको छ, which is not the right answer. And yes, we've got the right answer here. So we've got Maya Bastola, who has got the right answer, and it is 3-0. Yes, the right answer is 3-0. Spain won Italy by 3-0, which was the World Cup qualification UEFA first round Group G को खेल थियो। तब चाहिँ स्पेनले इटलीलाई 3-0 ले हराएको थियो। So congratulations, Maya Bastola. You can collect your jersey from Jersey Pasal Nepal, either from the Chabahil outlet or either from the New Road outlet. तपाईँले गएर तपाईँको आइडेन्टिफिकेसन लिएर जान सक्नुहुन्छ र तपाईँहरूले चाहिँ तपाईँको जर्सी अफ चोइस कलेक्ट गर्न सक्नुहुन्छ। That's your opportunity. So thank you so much, Maya Bastola, and thank you so much, ladies and gentlemen. आजको यो ब्रोडकास्टमा पार्टिसिपेट गरिदिनु भयो। Thank you so much. We really had fun, Awas, right?
एकदम रमाइलो भयो। हाम्रो त सो चला जस्तो पनि भएन होइन, हामी त अब त म साथी गफ गरे जस्तो भयो। अनि thank you बसिदिनु भएकोमा, हेरिदिनु भएकोमा। आजको गेम इन्जोय गरौँ, let's just have fun. आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोस्। And even though the lockdown is over, corona is still there, so mask, sanitizers र के whatever you need, please follow the guidelines. अहिलेको लागि त्यति नै। र अनि एन्डमा एकचोटि स्पोन्सर्सलाई पनि thank you भनिदिन्छु। हाम्रो amazing showroom and amazing scooter टिएलजीलाई पनि धेरै धेरै धन्यवाद यो सोलाई पावर गरिदिनु भएकोमा।
Also to thank our sponsors, Xstep Sports Fashion, which we are wearing right now. Amazing outfits. You can collect the outfits from the nearest stores of Xstep Brands, Xstep Sports Fashion, and also Jersey Pasal Nepal for sponsoring us, for supporting us with the jerseys. So yes, we are at the end of our show. Our next show is going to be tomorrow at 7, which is going to be the preview of Denmark versus England. आजको खेल एकदम exciting. Italy versus Spain is one of the most tightest affairs, and it will be one of the best games भन्न सक्छौँ आजको दिनमा। So with that note, on that note, we are ending our show for today. We'll meet you tomorrow at 7. Bye bye and good evening.